सोथोरो लाही लाब्रा महा नाम्रा मोस्तो मोहो निम्रे मेही लाब्राहा रेखे ही लाब्राहा सेन्दे मे खेलेब्रो राबाहस्ते निम्रे मे खेलेब्रो हो सन्दायाबा राही लाब्राहा खारानी यामुसा राब लाब्रो सोन्दो खेथेबे लिब्राला लेब्राहा सेन्दे मे खेरेही लाब्राहा ओ राही लाब्रा मास्ते खे लिब्राहा सेन्देरे। हामी तपाईँलाई प्रेम गर्छौँ परमेश्वर, आफ्नो हृदयको अन्तस्करणबाट। तपाईँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ। आफ्नो हृदयको अन्तस्करणबाट हामी तपाईँलाई प्रेम गर्छौँ। सबैले भन्नेछौँ आमेन। वचन सबैले ध्यान दिएर सुन्नेछौँ। तपाईँलाई थाहा छ, यो चाहिँ मैले लेखेर राखेको छु। जब पनि परमेश्वरले तपाईँलाई दर्शन दिनुहुन्छ, तपाईँले लेखेर राख्ने हो। हालेलुया। अनि केही वर्षपछि त्यो खोलेर हेर्नुहुन्छ तपाईँले, अनि ओइ मैले सपना देखेको थिएँ पुरा भयो भनेर टिक लाउँदै जाने। सुरुमा भविष्यवाणी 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 हुन्छ, पछि त्यही भविष्यवाणी पुरा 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 हुन्छ। त्यही भएर लेखेर राख्ने हो। यो गएको हप्ताको दर्शन हो, यो सपना होइन। म प्रार्थनामा हुँदाखेरि यो चाहिँ सबैको लागि, यो संसारभरिको सबै क्रिस्चियनहरूको लागि। अनि यस्तो खालको जसले दर्शन पाउँछ जुन सबै क्रिस्चियनहरूको लागि हुन्छ, तपाईँलाई थाहा छ को? वचनमा लेखेको छ, एकजना परमेश्वरको दासले भन्छन्, म आफूलाई उच्च स्थानमा राख्नेछु र त्यहाँ खडा भएर हेर्नेछु परमेश्वरले के भन्दै हुनुहुन्छ। वाचम्यान, तपाईँ त्यहाँ खडा हुनुहुन्छ, परमेश्वरले आत्मामा तपाईँलाई त्यहाँ राखिदिनुहुन्छ र देखाउनुहुन्छ, र जे देखाउनुहुन्छ त्यो धेरै मान्छेहरूको लागि हुन्छ। मैले सपना देखेँ, तपाईँले ध्यान दिएर सुन्नुहोला, सरी दर्शनमा देखेँ। यो चाहिँ 3-4 बजेको प्रार्थना बिहानको। मैले एकजना व्यक्तिलाई देखेँ जसले सुनको काम गर्दै थिए। एउटा कोठा थियो, धेरै ठुलो पनि नै धेरै सानो पनि नै, कोठा पुरै टल्किरहेको थियो, किन भन्दा त्यहाँ प्योर सुनहरू थियो। त्यो व्यक्ति जवान थिए, एकदम प्योर सुन। अनि र खालको सुन हुन्छ जुन डल्लो डल्लो परेको माटो दले जस्तो खालको सुन, त्यो नटल्किने सुन। तिनले त्यो आगोमा हाल्थे र जब ठुलो सुन हाल्थे, ठुलो भन्नाले त्यो र खालको जुन थियो त्यो ठुलो कुरा हाल्थे र सानो कुरा निस्किन्थ्यो र त्यो टल्केको सुन निस्किन्थ्यो। तर कति त्यो र खालको गोल्ड जुन शुद्ध भएको छैन, कति चाहिँ बिलाउँथ्यो, केही पनि आउँथेन त्यसबाट। तिनले त्यो हाल्थे र त्यो व्यक्तिलाई आगोले पनि पोल्थेन, तिनले आगोमा हाल्थे र यसरी हातले निकाल्थे। अनि त्यो टल्किने सुन तिनले एकातिर राख्थे, त्यो सुनले गर्दा कोठा टल्किरहेको थियो। तर कति खालको र खालको जुन त्यो मेटेरियल छ सुन, कति चाहिँ आगोमा हाल्थे, त्यसबाट केही पनि निस्किन्थेन, गायब हुन्थ्यो। त्यो व्यक्तिलाई जब मैले देखेँ, त्यो व्यक्ति येशू जस्तो देखिनुहुन्थेन, तर परमेश्वरको आत्माको प्रेरणाद्वारा मेरो मनमा मैले थाहा पाउँथेँ कि यो व्यक्ति येशू हुनसक्छ। येशू जस्तो देखिनु भएको छैन, तर येशू हो क्या उहाँ। मेरो आत्मामा त्यस्तो हुन्थ्यो। म ध्यान दिएर हेर्थेँ, एकदम फोकस, कतैतिर पनि ध्यान छैन, एकदम फोकस भएर आगोमा हाल्ने अनि निकाल्ने अनि कलेक्ट गरेर राख्ने। अनि त्यो सुनले गर्दा कोठै टल्केको, धेरै हाल्ने थोरै निस्किन्थ्यो अनि राख्ने, धेरै हाल्ने थोरै निस्किन्थ्यो राख्ने, धेरै हाल्ने पुरै गाभो हुन्थ्यो, केही पनि निस्किन्थेन। अनि यस्तो गरेर हेर्नुहुन्थ्यो, फेरि अर्को हाल्नुहुन्थ्यो, एकदम फोकस भएर। नाच्न पाइन्न कोही पनि। अनि ध्यान दिएर सुन्नु होला। धन्न आज माइक चाहिँ अलिक ठुलो गर्नु मिल्छ, म अलि जोडले बोल्न नपरोस्। अनि मेरो मनमा लाग्यो कि उहाँ येशू हो कि। तपाईँलाई थाहा छ, जब तपाईँले सपना या दर्शनमा कसैलाई देख्नुहुन्छ जसले केही राम्रो काम गर्दैछ र तपाईँको मनमा जब लाग्छ, तपाईँले सोध्न सक्नुहुन्छ। कतिले भन्छन् सपनामाथि मेरो कन्ट्रोल हुन्न। तपाईँले एकचोटि दिमागमा सोच्नुहोस्, तपाईँको आत्मालाई थाहा होस्, त्यसपछि तपाईँको दर्शनमा कन्ट्रोल हुन्छ, तपाईँको सपनामा पनि तपाईँको आफ्नो कन्ट्रोल हुन्छ। तपाईँले सोध्न मिल्छ त्यो व्यक्तिलाई, तिमी को? कति परमेश्वरको दासहरू जसलाई तपाईँले दर्शन देख्नुहुन्छ तिनीहरू परमेश्वरको दास होइन, तिनीहरू येशू हुनसक्छ जो परमेश्वरको दासको स्वरूपमा आउन सक्छन्। वचन लेखेको छ प्रभु येशू मरेकाहरूबाट जीवित हुनुभयो। मरेकाहरूबाट जीवित भएपछि मरियम गइन् र मरियमले येशूलाई देखिन्, तर येशूलाई तिनले हेरिन् र भनिन्, यो के अरे गार्डनर होला, के अरे नेपाली बाइबलमा के लेखेको छ त्यसलाई, माली, यिनी माली हुन् भनेर झुक्किन् तिनी। तर पछि बोल्दै गर्दाखेरि तिमीले कसलाई खोज्दैछौ? येशूलाई खोज्दैछु जसलाई यहाँ गाडिएको थियो भनेर बोल्दै गर्दाखेरि आफै रिभिल हुन्छ, मालीको रूप लिएर आउनुभएको छ तर उहाँ येशू हो।
अनि तिनले थाहा पाइन् उहाँ येशू हो। येशू मरेकाहरूबाट जीवित हुनुभयो। चेलाहरूमध्ये दुईजना हिँडेर यात्रा गर्दै ओहो कस्तो उहाँलाई क्रुसमा झुन्डायो भनेर कुरा गर्दै जाँदा येशू त्यहाँ प्रकट हुनुहुन्छ, तिनीहरूसँग हिँड्नुहुन्छ, भन्नुहुन्छ के को कुरा गर्दैछौ तिमीहरूले छोराहरू? तिनीहरूले भन्छन् तपाईँ यहाँको व्यक्ति होइन कि क्या हो, तपाईँलाई थाहा छैन? तिनीहरूले नासरतको येशूलाई के गरे, येशूलाई येशूकै बारेमा सुनाउँदैछन्। अनि तिनीहरूलाई थाहै छैन यो व्यक्ति येशू हो, कुरा गर्दै हिँडे। पछि तिनीहरूको मनमा आत्माले रिभिल गर्नुभयो कि उहाँ त प्रभु हुनुहुन्थ्यो। मैले त्यो व्यक्तिलाई सोधेँ जसले सुनको काम गर्दै हुनुहुन्थ्यो, मैले भने के तपाईँ येशू हो? उहाँले भन्नुभयो म येशू हो। कपाल सानो सानो येशू कपाल, येशूको जुन रियल रूप छ त्यो एकदम सुन्दर छ र उहाँ यहुदी जस्तो देखिनुहुन्छ देख्दाखेरि, कपाल पनि लामो लामो त्यो खालको अलि खैरो खालको कपाल, ब्राउन, एकदम प्योर खैरो होइन तर ब्राउन कपाल, लामो लामो कपाल। तर त्यो व्यक्तिको कपाल सानो थियो। तर मैले सोधेँ कि तपाईँ येशू हो? उहाँले भन्नुभयो म येशू हो। उहाँले भन्नुभयो पृथ्वीमा ठुलो जाँच म पठाउनेछु र व्यक्तिहरूलाई अन्त्यको दिनको लागि तयार गर्नुभन्दा पहिला म ठुलो जाँच पठाउनेछु र यो जाँचपछि बल्ल त्यो ठुलो रिभाइभल आउँछ जुनलाई पृथ्वीले कुरेर बसेको छ। पृथ्वीमा जुन ठुलो जागृति आउनेवाला छ त्योभन्दा पहिला एउटा ठुलो जाँच आउनेवाला छ। ख्रिस्टको शरीरमा हामी विश्वासीहरूलाई सबैलाई जाँचबाट भएर जानेछ, प्रभुले लिएर जानुहुनेछ। जति व्यक्तिहरू जाँचबाट पास हुनुहुन्छ उनीहरू सुन झैँ टल्किन्छन् र तिनीहरूले प्रभुको महिमा गर्छन्। कति व्यक्तिहरू बिलाउँछन्, गायब हुन्छन्। आज तपाईँको साथी तपाईँको साथी नहुन सक्छ, आजको त्यो क्रिस्चियन पछि क्रिस्चियन नहुन सक्छ, आजको त्यो पास्टर पछि पास्टर नभएर अरू केही काम गर्न सक्छन् तिनले। तपाईँलाई आज मेरो लागि जाँच हो। म नेपालमा फुल टाइम काम गर्दै थिएँ, सरी फुल टाइम सेवकाई गर्दै थिएँ। अहिले म यहाँ अस्ट्रेलिया आउँदैछु र काम गर्दै मैले सेवकाई गर्दैछु। यो म जाँचबाट भएर जाँदैछु। यदि मैले सेवकाई गरेन भने परमेश्वरको नजरमा म बिलाउँछु, गायब हुन्छु। रिप्लेसमेन्टमा उहाँथि धेरै मान्छेहरू हुन्छन्, अर्को कोही मान्छे चुनिन्छ। वचनमा लेखेको छ साउल सिंहासनमा थियो। साउल सिंहासनमा हुँदै गर्दा पनि परमेश्वरले साउललाई रिप्लेस गरेर त्यसको ठाउँमा दाउदलाई अभिषेक गरिसक्नुभयो। कति पास्टरहरू छन् जसले सेवा गर्दै हुनुहुन्छ होला, सेवकहरू छन्, कति विश्वासीहरू छन् जसको लाइफमा एउटा योजना छ होला। परमेश्वरको नजरमा कति व्यक्ति रिप्लेस भइसक्छ यो जाँच आउनुभन्दा पहिला, किन भन्दा उहाँलाई थाहा छ यसको हृदय कस्तो छ। जाँच्नुभन्दा पहिला यसलाई आगोमा हाल्छु र आगोमा यो गायब हुन्छ। तर कति व्यक्तिलाई आगोमा हालिन्छ, झन् तिनीहरूको नराम्रो कुराहरू जलेर जान्छ, थोरै कुरा निस्किन्छ त्यहाँबाट, तर थोरै कुरा एकदम बहुमूल्य हुन्छ, महँगो हुन्छ, मूल्यवान हुन्छ। परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ र उहाँको यो सन्देश हो, हामी जाँचबाट भएर जाँदैछौँ, जान्छौँ र पृथ्वीमा यो जाँच एउटा हुरी चले जस्तो गरेर आउनेछ र अब यो जाँचपछि चाहिँ ठुलो रिभाइभल आउनेछ, एकदम ठुलो जागृति। र आज जबकि मैले त्यो प्रभुबाट त्यो अनुभव पाएँ, मैले तपाईँहरूको लागि, हामी सबैको लागि जाँचको विषयमा वचनबाट लिएर आएको छु र यसले हामीलाई धेरै बल प्रदान गर्नेछ। तपाईँलाई थाहा छ, यदि तपाईँ ट्यालेन्टेड हुनुहुन्छ भने, यो नितुको बहिनी यो बहुत ट्यालेन्टेड थियो नेपालमा, अब यहाँ पनि हुन्छ होला। इक्जाम्सहरू आउँदाखेरि, टेस्टहरू आउँदा यिनीहरू खुसी हुन्थे। कति बच्चाहरू रुन्छ, उही के के गरेर बस्छ, हो कि नै? कति मान्छेहरू जाँच आउँदैछ भनेर बी भनेर डराउँछ भने तपाईँमध्ये कतिजना यो वचन सुन्दै गर्दा खुसी हुँदै हुनुहुन्छ होला, के भयो त जाँच आयो भने म तयार छु, झन् टल्केर निस्किन्छु। जब जाँच आउँछ बल्ल थाहा हुन्छ असली हो कि नक्कली हो। मान्छे सबै घुमिरहेका छन्, मेरो भ्यालु बल्ल थाहा हुन्छ। क्लासमा 1000जना पढिरहेका छन् तर एकजना फर्स्ट हुन्छ, थाहा हुन्छ। टप 10मा आइन्छ होला, थाहा हुन्छ। त्यसपछि जाँचको बेलामा रियल व्यक्ति खुसी हुन्छ, जसले मेहनत गर्दैछ, जो रियलमा प्रभुलाई प्रेम गर्छ त्यो खुसी हुन्छ, जो सिरियस छ आफ्नो डेस्टिनीप्रति त्यो खुसी हुन्छ। मैले यो डराउन दिनलाई भनेको होइन, रियल मान्छेहरू खुसी हुन्छन् जाँचको बेला। कति मान्छे चाहिँ गायब हुँदै गइरहेको छन्, तर परमेश्वरको अनुग्रहद्वारा हामी गायब हुन्नौँ, हामी झन् टल्किन्छौँ। अब म तपाईँहरूको बिचमा मैले केही जाँचहरू लिएर आएको छु। धेरै प्रकारको जाँचहरू छ बाइबलमा, मैले केही प्रकारको मात्रै लिएर आएको छु जो एकदम इम्पोर्टेन्ट छ र जुनबाट म भएर गएको छु। तपाईँलाई म यो भनिदिउँ, यदि मैले त्यो विषयमा आफैले पालन गरेको छैन र मैले त्यो अनुभव गरेको छैन भने मैले त्यो वचन प्रचार गर्दैन, चाहे मलाई वचन थाहा भए पनि। मलाई धेरै वचन थाहा छ, थाहा हुनलाई। सुरुमा त्यो वचन मेरो जीवनमा पुरा हुन्छ, मैले अनुभव गर्छु अनि मैले बल्ल बोल्ने हो त्यो वचन। आफ्नो लाइफ प्रचार गरे जस्तो लाग्छ। वचन प्रचार गर्नु भनेको जीवन गवाही प्रचार गर्नु हो। मलाई थाहा छ, त्यही भएर मैले बोलेँ। मान्छेलाई अचम्म पार्नलाई मैले बोलेँ भनेर केही पनि बोल्दैन। त्यसरी अचम्म पार्नलाई बोल्ने भने म खतरा खतरा जे पनि बोल्न सक्छु, जुन मान्छेले बाइबल कलेजमा पनि नपढ्लान् त्यस्तो।
जुन जाँचको बारेमा मैले भन्दैछु यो वचनमा छ र मैले व्यक्तिगत रूपमा अनुभव पनि गरेको छु। ध्यान दिएर सुन्नुहोला। पहिलो जाँच र सबभन्दा नराम्रो जाँच जुन सबै विश्वासीहरू भएर जानुपर्छ त्यो धैर्यताको जाँच। वेट अपन the Lord, कति मजाको वचन छ, तर एकदम नराम्रो, सबभन्दा नराम्रो मैले अनुभव गरेको, म बिमारीबाट भएर गएको छु, गरिबीबाट भएर गएको छु, विरोधबाट भएर गएको छु, मिसअन्डरस्ट्यान्डिङबाट भएर गएको छु, आदरबाट भएर गएको छु, सम्मानबाट भएर गएको छु, धनीबाट भएर गएको छु। सबै जाँचहरू जुन परमेश्वरले दिने अनुमति गर्नुभयो त्योबाट म भएर गएको छु। तर सबभन्दा नराम्रो जाँच धैर्य धारण गर्ने जाँच, यो लामो समय चल्छ। परमेश्वरले भन्नुहुन्छ, अब्राहम म तँलाई सन्तान दिन्छु, तँद्वारा जे गर्नेवाला छु त हेर, कसैद्वारा त्यो गर्दिनँ हुन्छ भनेर परमेश्वरको लागि त्यो निस्किन्छ। परमेश्वरले सन्तान दिन्छु भनेर घरबाट निकालेको उसलाई आफ्नो पछि हिँड्न लगाएको 24 वर्ष हिँडेर 25औँ वर्षमा बल्ल सन्तान हुन्छ त्यसको। कहिलेकाहीँ त्यति लामोसम्म जान सक्छ, रोक है कुरा है भन्ने। वचनमा लेखेको छ, पावलले लेख्छन्, धैर्यतालाई आफ्नो पुरा काम गर्न देऊ र तिमीहरू परिपक्व भएर निस्किनेछौ भनेको धैर्यताले तपाईँलाई सुन जस्तो बनाउँदैछ। भविष्यवाणी हुँदैछ मेरो लागि, यो वचन मैले सुन्दैछु, मैले परमेश्वरबाट दर्शन देख्दैछु, मैले यो पाएँ, त्यो पाएँ, त्यो पाएँ, तर वास्तविक रूपमा पुरा भयो कि हुन्न है? सपनामा दर्शनमा मात्रै पाएको छु, सबै कुरा जे पाएको छु, बिउजिँदाखेरि केही पनि छैन। म बिमारीको जाँचबाट भएर गएको छु, सबै जाँचबाट भएर गएको छु, तर त्यो सबै जाँचहरू इजी जस्तो हुन्छ यदि धैर्यता छैन भने। धैर्यताको जाँच गर्नु परेन भने बिमारीको जाँच सट्ट जान्छ एकछिनमा, एक महिना बिमारी, अर्को महिना निको, त्यसपछि कहिले रोगै लाग्दैन। बिमारी हुनुभयो र धैर्यताको जाँचबाट पनि त जानेछस्, त धैर्य भएर बस भन्नुहुन्छ, त्यो समस्या हो। गाह्रो छ एकदम, बहुत गाह्रो, बहुत गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो। म सानै उमेरबाट जब मैले प्रभुलाई पाएँ, मैले 16 वर्षको उमेरमा ग्रहण गरेको, अनि छोडिदिएँ। मैले ग्रहण गरेर बप्तिस्मा लिएर छोडेँ, मलाई मन परेन, बोरिङ लाग्यो। यस्तो बोर भएर मादल बजाएर गीत गाउँथेँ, बुढापाका मात्रै जान्थेँ, म एक्लै जवान हुन्थेँ, अनि एउटा केटी थियो अर्को। अनि कतिले साथीहरूले भन्थे त्यो केटीलाई मन पराएर यो पनि चर्च जान लाग्यो। चर्च जान छोडेँ, 16 वर्षको उमेरमा प्रभुलाई विश्वास गरेर पनि छोडेँ। तर 17 वर्षको उमेरमा प्रभुले फेरि आफ्नो अनुग्रहद्वारा समातेर तान्नुभयो। जब म फर्केँ त्यसपछि म धेरै आत्मिक तरिकाले बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ भनेर सिरियस भएर प्रार्थना गर्थेँ। यहाँसम्म कि मेरो आफ्नै अगुवा पास्टरहरूले बुझ्थेनन् कि यो कस्तो खालको प्रार्थना हो। म धेरै प्रार्थना गरेको भएर अनावश्यक भयो क्या हो भन्थ्यो तिनीहरूले, ए त धेरै भयो त प्रार्थना, मुख दुख्दैन क्या हो यति अन्य भाषा बोलेर। कोठामा बसेर रिखा राबा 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 गर्थेँ उनीहरूकै रुममा। मेरो सुरुमा उहाँहरूले भन्नुहुन्थ्यो मेरो कोठा प्रयोग गर, खाली हुन्छ, दिनभरि प्रार्थना गरे नि हुन्छ। म सिरियस लिएर दिनभरि बस्दिन्थेँ प्रार्थना गरेर। उहाँहरू गेट बाहिर दिनभरि गर्ने रहेछ यसले, मुख दुख्दैन क्या अन्य भाषा बोलेर, कति अन्य भाषा बोलेको, प्रभुबाट आएकोले त यस्तो बोल्दैनन्। अनि एकजनाले त के पनि भन्नुभयो भन्दा अन्य भाषा भन्दाखेरि परमेश्वरको आत्मा स्वाट्ट आउनुहुन्छ, अनि तिमीबाट सुइँ बोल्नुहुन्छ, अनि तिमीबाट बोलिसकेपछि उहाँ जानुहुन्छ, तिमी त 2 घन्टा 3 घन्टा बोलेको बोले हुन्छ, त्यो होइन अन्य भाषा। मैले भने म भित्रै हुनुहुन्छ, उहाँ जानुहुन्न। मलाई मन पर्दा मैले आफैलाई इन्स्टल गरेर त्यो एप चलाए जस्तो अन्य भाषाको एप चलाउन सक्छु। बुझ्थेनन् बुढाहरूले। तर मैले भन्न खोजेको के हो, अनि त्यसपछि म प्रार्थना गर्दा गर्दै मैले तपाईँलाई एकचोटि भनेको पनि छु, यो प्रार्थना गर्दा गर्दै मेरो पेट दुख्न थाल्यो। अनि म पहिला यस्तो सोझो थिएँ कि घुँडा टेकेर प्रार्थना गर्नुपर्छ भनेर घुँडै मात्रै टेकेर पुरा दुख्ने गरी यस्तो उठ्दाखेरि पुरा कडक्क हुने गरी उठ्थेँ यस्तो गरेर, अनि जबरजस्ती यस्तो गर्दै जान्थेँ घर। 2 घन्टा 3 घन्टा घुँडामै घुँडा टेकेर प्रार्थना गरेँ, मोसाले घुँडा टेकेर अन्तर्विन्ती गरे, त्यस्तो भएर सिरियस घुँडै टेकेर प्रार्थना गर्ने। पछि थाहा पाएँ हिँड्दै प्रार्थना गर्न नि मिल्छ, अब कुर्सीमा बसेर प्रार्थना गर्न मिल्छ, सुतेर नि मिल्छ। मैले प्रार्थना गर्दा गर्दा मेरो पेट दुख्न थाल्यो। यदि मैले 2 घन्टा प्रार्थना गर्थेँ भने म 4 चोटि 5 चोटि टोइलेट जानु पर्थ्यो 2 घन्टामा, लङ टोइलेट गर्दा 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 बिग्रियो पेट, यति बिग्रियो प्रार्थना गर्दै गर्दा। बाइबलमा लेखेको छ परमेश्वर र याकुबको युद्ध हुन्छ, परमेश्वरसँग याकुबको युद्ध भनेर लेखेको छ। त्यो स्वर्गीय प्राणी चाहे तिनी परमेश्वर हुन् कि स्वर्गदूत हुन्, तर शीर्षकमा परमेश्वरसँग याकुबको युद्ध भनेर लेखेको छ। उज्यालो हुन थाल्यो मलाई जान देऊ, उज्यालो हुन थाल्यो मलाई जान देऊ भन्छन्। तिनले भन्छ म तपाईँलाई जानै दिन्न, म जानै दिन्न, जानै दिन्न। परमेश्वरको स्वभाव लुक्ने स्वभाव हो, स्वर्गदूतको स्वभाव लुक्ने स्वभाव हो। परमेश्वरको दासहरू आत्मिक हुँदै गए पनि लुक्छ। मेरो फोनै रिप्लाई गर्दैनन्, मसँग फोनमै बोल्न आउनन्, मेरो ह्याप्पी बर्थडेमा किन आएनन्।
तपाईँ परमेश्वरको स्वभावमा हुँदै जानुभयो भने तपाईँलाई लुक्न मन लाग्छ। लुक्नु भनेको तपाईँलाई एउटा ठुलो मिसन जस्तो लाग्छ कि लुकेर मेरुमा बस्दिउँ क्या प्रार्थना गरेर, लुकेर यहाँ प्रार्थना गरिदिउँ क्या। कति विश्वासीले नि बुझ्दैनन् कि कति लुकेको हो, कति। स्वर्गदूत इजिली देखिन्छन्, देखिन्नन्, लुक्छन् तिनीहरू। तिनीहरूले परमेश्वरबाट स्वभाव पाएको थियो। मलाई खोज र भेटाउनेछौ, लुक्छन् परमेश्वर, त्यही भएर खोज्ने हो परमेश्वरलाई। अब परमेश्वरको नजिक जान थाल्नुभयो भने तपाईँ पनि लुक्नुहुन्छ बिस्तारै। एउटा अगमवक्ता थिए, माफ गर्नु होला मैले दुई तिनवटा एकैचोटि वचन जोड्न थालेँ, तर अहिले बुझ्ने गरी भन्छु। एउटा अगमवक्ता थिए एलिसा। एलिसाको त्यो देशबाट एकजना नोकर्नीले राजाको घरमा काम गर्दै थियो, सरी मन्त्रीको घरमा काम गर्दै थियो। त्यो मन्त्रीलाई कुष्ठरोग लाग्यो, जसको नाम नामान हुन्छ, नामान कुष्ठरोगी। त्यसको घरमा काम गर्ने नोकर्नीले मालिकलाई भन्छ कि मेरो देश इजरायलमा परमेश्वर हुनुहुन्छ जसले कुष्ठरोग निको पार्न सक्नुहुन्छ आफ्नो अगमवक्ताद्वारा। त्यो कुष्ठरोगीले राजालाई भन्छ, राजाले पत्र काटेर इजरायलको राजालाई पत्र पठाउँछ कि तपाईँहरूले निको पार्नु हुँदो रहेछ, म पठाउँदैछु मेरो सिपाही, मेरो मन्त्रीलाई कुष्ठरोग लागेको छ, पठाउँदैछु, निको पार्नुहोस् भन्छ। उसले पढेर रिसाउँछ, भन्छ हेर त उसले त न्यु खोज्दैछ मसँग, उसलाई निको पार भन्दैछ, यदि निको पारेन भने त उसले न्यु खोज्दैछ, लड्नको लागि बहाना खोज्दैछ। अगमवक्ताले आफ्नो घरमा प्रार्थना गर्दा थाहा पाउँछन् कि यस्तो पत्र आएको रहेछ। तिनले भन्छन् त्यो व्यक्तिलाई म थिम पठाउनुहोस्। राजा थिम आफ्नो सेवक पठाएर भन्छन् राजा नआत्तिनुहोस्, ती व्यक्तिलाई म कहाँ पठाउनुहोस्, उसलाई पनि थाहा होस् कि इजरायलमा एउटा जीवित परमेश्वर हुनुहुन्छ। त्यो व्यक्ति आउँछ, यहाँ त निको पार्ने अगमवक्ता त यहाँ पो रहेछन्, राजाले त मलाई यहाँ पो पठायो भनेर इजरायलको राजाले पठायो भनेर आउँछ। वचन लेखेको छ एलिसा कोठाबाटै निस्किन्न, आफ्नो नोकरलाई गेजीलाई भन्छ बाहिर जाऊ, तिनलाई भन गएर 9-7 चोटि डुब्की हान। मन्त्री सेनापति जो हुन्छ त्यो रिसाउँछ, भन्छ म त्यति लामो यात्रा गरेर आएको छु, यो लुकेर बस्छ, मैले त सोचेँ उसले आएर म माथि आफ्नो हात हल्लाउँछ र म निको हुनेछु, उसले त नुहा पो भन्छ, योभन्दा सफा पानी त मेरै देशमा छ, त्यहीँ नुहाएर निको हुन्थेँ म। ऊ रिसायो किन भन्दा लुक्यो परमेश्वरको दास। तपाईँहरूले हरेक आत्मिक परमेश्वरको दास लुक्छ। म त यहाँ अस्ट्रेलिया आएर कामै गर्ने परेको भएर हो, नभए नितु मेरो आफ्नै बहिनी हो, यिनीहरूले मलाई देख्दै देख्दैनन् महिना महिना। मेरै घर आउँथे यिनीहरू, त्यहीँ म माथि बसेको हुन्थेँ, म यिनीहरू तल हुन्थेँ, यिनीहरूले नदेखिकन मेरो कुकुरलाई हो रेबिका गरेर मेरो कुकुरहरूसँग खेलेर घर फर्किन्थे। दाइ खोइ त देखिस् भन्दा निस्केनन्, कोठामै थिए प्रार्थना गर्दै। मैले तपाईँलाई भन्नु खोजेको के हो, परमेश्वरको स्वभाव र परमेश्वरको दासहरूको स्वभाव लुक्ने हुन्छ, चाहे त्यो स्वर्गदूत होस् चाहे स्वर्गीय प्राणी, सबै स्वर्गसँग कनेक्टेड भएको मान्छे लुक्न सुरु गर्छ। छुट्टी भयो लुक्छु प्रार्थनामा, कति घन्टाको सिफ्ट हो, यति घन्टाको सिफ्ट हो, यति घन्टाको सिफ्ट भ्याउने बित्तिकै राति यति घन्टा प्रार्थना, त्यो लुक्छ उपस्थितिमा। बुझ्दै हुनुहुन्छ? अब परमेश्वरले तपाईँलाई जाँच गर्ने क्रममा तपाईँ लुक्दै गर्दाखेरि उहाँले जाँच गर्नुहुन्छ तपाईँलाई। प्रार्थनामा लुक्दै गर्दा, उहाँको उपस्थितिमा लुक्दै गर्दा परमेश्वरले जाँच गर्नुहुन्छ। वचनमा यहाँसम्म लेखेको छ याकुब र परमेश्वरको युद्ध हुन्छ। जब युद्ध हुन्छ, युद्ध हुँदै गर्दाखेरि कम्मरको हड्डी फुस्किन्छ। स्वर्गदूत हो या परमेश्वर जो हो, उहाँले कम्मरको हड्डी फुस्काइदिनुहुन्छ याकुबको। किन भन्दा लेखिएको छ याकुबले जित्न थाले। याकुबले कसरी जित्न सक्छ परमेश्वरलाई? मान्छेले परमेश्वरसँग लडेर जित्न सक्छ? त्यो युद्ध भनेको कस्तो युद्ध भन्दा परमेश्वर या त आत्मिक संसार, स्वर्गीय संसार या त स्वर्गदूत लुक्न चाहन्थ्यो, याकुबले खोज्न चाहन्थ्यो। परमेश्वरको लुक्ने शक्तिभन्दा याकुबको खोज्ने तृष्णा यति धेरै थियो, उसले जित्न थाल्यो आत्मिक युद्ध। यदि तपाईँले यो आत्मिक युद्ध जित्न थाल्नुभयो भने परमेश्वरले तपाईँको कम्मरको हड्डी फुस्काइदिनुहुन्छ, डिसलोकेट गराइदिनुहुन्छ केही न केही। म प्रार्थनामा बसेको थिएँ, फेरि म जाँदैछु त्यही घटनामा। म प्रार्थना गर्थेँ, मेरो पेट फुस्क्यो, म यति पेट काटेर दुख्थ्यो, म छिटो टोइलेट जान्थेँ, फेरि प्रार्थना गर्थेँ। मेरो आँखा, त्यसै त मेरो वाइफले भन्छ तपाईँको आँखा भित्र घुसेको छ। मैले बिमारीको फोटो देखाएको थिएँ यिनलाई, हेर मेरो पुरानो फोटो। भने बाफ्रे को यो हड्डी हाड जोड्नेमा यस्तो छालामाथिबाट प्लास्टिक, त्यो एउटा प्लास्टिक चप्काइदिए जस्तो, यस्तो कि मानौ म बुढो मान्छे जस्तो देखिन्थेँ, जवानीमै बुढो जस्तो, आँखा फेसहरू पुरै कडाकुडुक्क, हड्डी सबै देखिने, आँखा झन् घुसेको। त्यति बेला मेरो वाइफले मलाई देखेको भए मन पनि पराउँथेन होला, त्यस्तो थिएँ म। मैले भने यो हो म बिमारी हुँदाखेरि। त्यति बेलै मैले प्रार्थना गर्थेँ 4 घन्टा 5 घन्टा, टोइलेट जाने प्रार्थना जाने, टोइलेट जाने प्रार्थना जाने, टोइलेट जाने प्रार्थना जाने, अति भएको थियो लाइफ मेरो।
परमेश्वरले भन्नुभयो निको पार्छु आफ्नो वचनद्वारा। मैले दर्शनमा के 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 देख्थेँ, मरेको मान्छे जीवित पारेको देख्थेँ, आफू बिमारी भएको छु, ठुलो ठुलो भिडमा प्रचार गर्थेँ, पास्टरहरूले भने अनौठो थियो, सबै अपोजिट थियो, जे दर्शन देख्थेँ सबै अपोजिट। परमेश्वरले निको पार्ने भन्ने मलाई थाहा थियो, तर कति 8 वर्ष जस्तो लाग्यो म निको हुन, 8 वर्ष जस्तो। म बिमारी हुँदै गर्दा मैले सेवकाई गर्थेँ। हाम्रो पास्टर हेमन्त बरदेवा, हाम्रो सुदन दाई, हाम्रो रुबिना भाउजू, उहाँहरूलाई मैले चिनेको पास्टर बुवालाई चिनेको भएर जब हामी त्यहाँ गयौँ, पास्टर बुवाको अन्डरमा मैले सेवा गर्थेँ। म यति विक भएको थिएँ, मैले यस्तो बोक्न सक्थेन, यस्तो पङ्खा त्यहाँ हुन्थ्यो, क्या धेरै पङ्खा लाउनु पर्थ्यो, स्ट्यान्ड फ्यानहरू, स्ट्यान्ड फ्यान हल्का खालको, त्यति खतरा महँगो खालको होइन, त्यो हल्का खालको पनि बोक्न सक्थेन मैले। मैले भन्थेँ अब म सेवा गर्ने लायकको छैन, म छोडिदिन्छु सेवा गर्न। पास्टर बुवालाई भन्थेँ अब म सक्दैन, म बिमारी भइसकेको छु। परमेश्वर जीवित हुनुहुन्छ, उहाँको भविष्यवाणी पनि पुरा हुन्छ, तर धैर्य गर्नुपर्छ। धैर्य गर्नु भनेको सबभन्दा मेच्योरिटीमा, परिपक्वतामा लिएर जाने जाँच हो। तपाईँ जुनसुकै जाँच जित्न सक्नुहुन्छ, तर त्यो जाँचमा परमेश्वरले बोनसमा धैर्यताको जाँच पनि थपिदिनुहुन्छ र त्यो जाँच गाह्रो हुने हो। तर सबै मान्छे जो गाह्रोबाट भएर गएको छैन न, अब्राहमलाई धेरै वर्ष कुर्नु पर्यो सन्तानको लागि, तर जब उसको सन्तान भयो, आज हामी पनि अब्राहमको सन्तान हो। अब्राहमलाई स्वर्गमा सोध्छन् होला कतिवटा सन्तान छन्, तपाईँ हाम्रो नाम पनि लिन्छन् उनले, भन्छन् कति हो कति, मेरो त ताराभन्दा धेरै, बलुवाभन्दा धेरै, सबै मेरो सन्तान। परमेश्वरको महान योजना पुरा हुनभन्दा पहिला तपाईँ जाँचबाट भएर जानुपर्छ र धैर्यताको जाँच हुन्छ। वचनमा म एउटा पद पढेर सुनाउन चाहन्छु तपाईँको लागि। परमेश्वरले कति ठाउँमा आफ्नो मानिसहरूलाई भन्नुभएको छ, म लुक्ने छु, म आफ्नो मुहार लुकाउने छु र थाहा पाउने छु यसको हृदयमा के छ। भन्न खोजेको यसले चङ्गाई चाहन्छ, तर म आफ्नो मुहार लुकाउँछु, चङ्गाई दिँदै दिन्न, प्रार्थना गर्दा छुन्छु यसलाई, प्रार्थना गर्दा यसको कोठामा उपस्थिति पठाइदिन्छु, सपनामा दर्शनमा बोल्छु यससँग, तर आफ्नो मुहार लुकाउँछु, आफ्नो मुहार लुकाउँछु थाहा पाउनलाई यसको हृदयमा के छ। कहिलेकाहीँ परमेश्वरले यो गर्नु भएन भने म आफैले पनि मेरो हृदयमा भएको कुरा थाहा पाउँदैन, परमेश्वरले पनि आफ्नो छोराछोरीको हृदयमा के छ त्यो जाहेर गर्नलाई आफ्नो मुहार लुकाउनुहुन्छ। म आफ्नो मुहार लुकाउँछु थाहा पाउनलाई यसको हृदयमा के छ, यसलाई निको पार्दैन केही समय, थाहा पाउनलाई यसको हृदयमा के छ। अब्राहमको हृदय थाहा पाउनुभयो उहाँले, अब्राहमको हृदय थाहा पाएर अब्राहम विश्वासको पिता हुन्। विश्वासको शब्द अब्राहमबाट सुरु भएको छ। अब्राहम धेरै महान छन्, स्वर्गमा तिनको सिंहासन होला, स्वर्गमा तिनको आफ्नै राज्य होला, परमेश्वरको अन्डरमा तिनले ठुलो राज्य चलाइरहेछन्। किन? किन भन्दा तिनी जाँचबाट भएर गए, परमेश्वर आउनुहुन्थ्यो भेट्न। सुन्नु एउटा कुरा, म एकछिन कस्तो अचम्म पर्छु भन्दा हामीले जुन लेभलमा दर्शन देख्छौँ त्यो केही पनि होइन जुन दर्शन अब्राहमले देख्थे। अब्राहमको एउटा बोट थियो, बाइबल पढ्नु हो भने बोटको छारीमा जहाँ पनि टेन्ट लाग्थे, रुखको छारीमा टेन्ट, रुखको छारीमा तिनी पाल टाँगेर ढल्किराखेको बेलामा वचनमा लेखेको छ परमेश्वर र दुईटा स्वर्गदूत टाढाबाट उभिएर आइराख्नु भएको अब्राहमले देखे। तिनी दौडिँदै गए, गएर लम्पसार परेर दण्डवत गरे। देख्ने बित्तिकै कसरी चिने तिनले? भनेको त्यो मान्छे युनिक हो, त्यसले जति पनि कम्प्लेन गर्न सक्थ्यो, त्यसले यस्तो सम्बन्ध बनाएको छ, त्यसले जति पनि कम्प्लेन गर्न सक्थ्यो। भन्थ्यो परमेश्वर तपाईँ स्वर्गदूतसँग मेरो घर आउनुभयो, मेरो बुढीले खाना बनायो, तपाईँले खाना खानुभयो, वचन लेखेको छ रोटी बनाए, मासु पकायो, परमेश्वर बसेर खानुभयो। फिजिकली शारीरिक रूपमा परमेश्वर आउनुभयो र निम्तो खानुभयो। परमेश्वरले तपाईँको घर खानुमा आउनुभएको छ? उसले भन्न सक्थ्यो परमेश्वर तपाईँ मेरो घर निम्तो खान आउनुहुन्छ, सदम र गमोरा नाश हुनभन्दा पहिला मलाई भन्न आउनुहुन्छ, सदम र गमोरामा ल 10जना धर्मीजन छन् भने पनि बचाउँछु भन्नुभएको, सदम र गमोराको लागि मसँग तपाईँले डिस्काउन्ट गर्न आउनुभयो, अन्तर्विन्ती मेरो सुन्न आउनुभयो, मलाई सन्तान दिनु भएन तपाईँले, जति पनि झगडा गर्ने बहाना थियो, त्यो लेभलको रिलेसनसिप थियो तिनको। तर पनि तिनले कम्प्लेनहरू नगरेर खुरुखुरु परमेश्वरको उपस्थितिमा हिँडिराखे। धैर्य धारण गर्दै गर्दा तपाईँले कम्प्लेन गर्नुहुन्न, तपाईँले बाटो खोज्नुहुन्छ, यस्तो बाटो खोज्नुहुन्छ जहाँ तपाईँलाई शान्ति मिलोस्। म तपाईँलाई एउटा रहस्य सिकाउँदैछु, सुन्नु। धैर्य धारणको बेलामा तपाईँले के गर्नुपर्छ, तपाईँले केही यस्तो कुराहरू गर्नुपर्छ जसमा तपाईँले परमेश्वरलाई इन्भल्भ गराएर तपाईँ खुसी हुन सिक्ने हो।
तपाईले धैर्य धारण गर्दै गर्दा तपाई खुसी हुन सिक्नुहुन्न भने तपाईले धेरै कुरा गुमाउनुहुन्छ। तपाईले धैर्य धारण गर्दै गर्दा, जस्तै मैले धैर्य धारण गर्दै गर्दा म स्विमिङ जान्थेँ। म भन्थेँ परमेश्वर आज म प्रार्थना गर्नै सक्दैन, 3-4 घन्टा गर्नेवाला प्रार्थना आधी घन्टा 15 मिनट गरेर भन्थेँ परमेश्वर म स्विमिङ जाँदैछु, मसँगै हिँड्नुहोस्, तपाईँलाई इन्भल्भ गराउँछु, सहभागी गराउँछु मेरो स्विमिङमा। म स्विमिङ जान्थेँ अनि स्विमिङ गर्थेँ, भन्थेँ मेरो प्रार्थना आजको यही हो, मेरो भक्ति यही हो, मलाई गाह्रो हुँदैछ। सेवकाईको क्रममा धेरै उतार चढावहरू हुन्छ। एउटा म्यासेज आउँछ, एउटा फोन आउँछ, तपाईँको दिन या त महिना बिग्रिन्छ। त्यो विरोध गर्नमा त मेयर पनि इन्भल्भ छन्, मेयरको भाइ हो त्यो बस फुटाल्ने, चर्चमा अट्याक गर्ने, अब मेयरले हमला गर्यो, तपाईँको लाइफ एकछिन तपाईँको दिमागै चल्दैन। तपाईँले कति पत्र लिएर जानुहुन्छ सुरक्षाको लागि, त्यो एरियाको राजाले तपाईँलाई विरोध गर्दैछ। यस्तो यस्तो परिस्थितिहरूबाट भएर म जान्थेँ, खुसी हुनै मन लाग्थेन। प्रार्थना गरेँ, उपवास गरेँ, जे गरे पनि प्रार्थनाको उत्तर आएन। मैले भन्थेँ परमेश्वर आज मबाट प्रार्थना हुन सक्दैन, तपाईँ मसँगै हिँड्नु, म लङ ड्राइभमा जाँदैछु। म 2-3 जिल्ला गाडी चलाइदिन्थेँ एक्लै, सिङ्गल। केटाले भन्थ्यो कहाँ जाने हो गुरुबा, तिनीहरूले भन्थ्यो यो एरिया नजानु होला, यो एरियामा तपाईँको गाडी पनि चिन्छन्, तपाईँलाई पिट्न मार्ने कोसिस भइराखेको थियो, त्यही भएर यो एरिया नजानु होला, जहाँ गए पनि म पनि जान्छु भन्थेँ। मैले भन्थेँ म एक्लै जान्छु। गाडीमा तेल हाल्थेँ, अन्य भाषा बोल्दै वचन सुन्दै म कहाँ कहाँ पुग्थेँ, कहाँ कहाँ पुग्थेँ गाडी चलाउँदै, तेल छ जति पनि म हिँड्थेँ कहाँ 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 कहाँ, खाली पेट यत्तिकै गाडी चलाउँदै। कहिलेकाहीँ एकदम निराश हुँदै गर्दा धैर्य धारण गर्न पनि गाह्रो हुँदैछ, तर परमेश्वरको टाइम अझै छ धैर्य धारण गर्ने भने तपाईँले के गर्ने हो, बाहिर निस्किने, भन्ने परमेश्वर आज म जाँदैछु कतै कफी खान, कतै स्विमिङ गर्न, कतै यो गर्न, कतै राम्रै पवित्र काम, अनि हिँड्ने। त्यसरी आफ्नो मनलाई भुलाउनु। किन भन्दा परमेश्वरले तपाईँको धैर्य धारणको समय तपाईँको क्यारेक्टर त्यो लेभलको डेभलप भएको, तपाईँको चरित्र यस्तो राम्रो भएको चाहनुहुन्छ, त्यो जति छिटो हामीले बनाउन सक्छौँ त्यति छिटो धैर्य धारणको जाँच पुरा हुन्छ। हाम्रो चरित्रमा काम गर्नुहुन्छ परमेश्वरले। यदि धैर्य धारण गर्ने समयमा हामीले आफ्नो चरित्रमा राम्रो काम गऱ्यौँ र उहाँले थाहा पाउनुभयो यसले हृदयमा काम गर्दैछ, हाम्रो जाँच सिधै छिटै टलेर जान्छ। जाँच खासै लामो हुँदैन। 100 हो कि कति वर्ष बाँच्नेको मान्छेको जाँच जम्मा 24 वर्षको जाँच थियो। एक वर्ष पढ्दाखेरि तपाईँले एउटा सब्जेक्टको कति इक्जाम दिँदा 3 घन्टा दिनुहुन्छ, 2.5 घन्टा दिनुहुन्छ, 2.5 घन्टा हुने हो इक्जाम। 2.5 घन्टाको इक्जामले तपाईँलाई नेक्स्ट लेभलमा लिएर जान्छ र तपाईँ सानोले अर्को क्लास जोइन गर्नुहुन्छ। पछि त पढ्नु पनि पर्दैन, जब गर्नुहुन्छ। जाँच खासै लामो हुने होइन। हाम्रो चरित्र जबसम्म बनिराख्छ उहाँले हामीलाई जाँचमा कुरिराख्नुहुन्छ। चरित्र बन्दै जान्छ, राम्रो हुँदै जान्छ, हाम्रो चरित्रमा काम गर्दै जान्छ, परमेश्वरले हाम्रो जाँचबाट हामीलाई पारी लिएर जानुहुन्छ। हेर्नु, योसेफ जाँचबाट भएर गए। तिनले सपना देखे जवानीको अवस्थामा कि तिनी आफ्नो दाजुभाइ आमाबाबुभन्दा पनि महान हुन्छन्। त्यही सपना र त्यही दर्शनले गर्दा तिनी खाल्टोमा फालिए। सपना देख्ने बित्तिकै ओहो परमेश्वरले मलाई यो दर्शन दिनुभएको छ भने खुसी भए। त्यही सपना सुनेर दाजुभाइहरू रिसाएर उसलाई बेचेको। तपाईँहरूमध्ये कतिजना पापले गर्दा कष्टमा पर्नुभएको छैन? जुन दर्शन, जुन बोलावट, जुन योजना परमेश्वरले तपाईँलाई दिनुभएको छ त्यसले गर्दा तपाईँ कष्टमा परेको, जाँचमा परेको, अनि कुर्नु पर्यो। त्यसपछि तिनी जवानी तिनको कुराइमा पर्खाइमा बित्यो, अनि त्यसपछि प्रधानमन्त्री भए। याकुबले कुरेका छन्, मोसाले कुरे, दाउदले कुरे। हामी सबै व्यक्तिहरूको जाँचमा सबभन्दा टफ जाँच, एकदम गाह्रो जाँच कुर्ने हो, धैर्य धारण गरेर कुरेर बस्ने हो। र जब हामी आफ्नो पर्खाइको समय पुरा गर्छौँ नि, अब्राहमले जसरी छाप छोडेको छन् र परमेश्वरलाई धेरै ठुलो महिमा दिएर गएको छन्, हामीले त्यस्तै छाप छोडेर परमेश्वरलाई ठुलो महिमा दिन्छौँ आफ्नो जीवनबाट। अब अर्को जाँचको म कुरा गर्दैछु तपाईँहरूलाई। पहिलो कुरा धैर्य धारणको जाँच। एउटा पद पढेर सुनाउन चाहन्छु, व्यवस्थाको पुस्तक 8 अध्यायको 2 पद। यहाँ लेखिएको छ, तिमीहरूलाई दीन तुल्याउन भनेको तिमीहरूलाई नम्र तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षको उजाड स्थानको यात्रा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोराउनु भएको थियो सो स्मरण गर। 40 वर्षसम्म तिमीहरूलाई जुन मरुभूमिमा परमेश्वरले लिएर जानुभयो, तिमीहरूको हृदयमा के छ भनेर जाँच्न र नम्र तुल्याउनको लागि तिमीलाई त्यो जाँचबाट भएर लिएर जानुभएको थियो।
हामी आफैलाई नम्र पार्न सक्छौँ भने त्यो जाँच छिटै पुरा हुन्छ। अनि हाम्रो हृदयमा जाँच्नलाई, हाम्रो हृदयमा के छ त्यो जाँच्नलाई परमेश्वरले जाँचबाट लिएर जानुहुन्छ हामीलाई। हेर्नु, सेकेन्ड जाँचको कुरा जुन मैले तपाईँलाई गर्दैछु, मरुभूमिको। हामी मरुभूमिमै छौँ, अस्ट्रेलिया मरुभूमि हो। परमेश्वरले हामीलाई जाँचबाट लिएर जाँदै हुनुहुन्छ। अब ध्यान दिएर सुन्नु होला, मरुभूमिमा को को गयो? स्वयं परमेश्वर जब पृथ्वीमा आउनुभयो, उहाँले बप्तिस्मा लिनुभयो, अभिषेक पाउनुभयो, नयाँ असाइनमेन्टको लागि पवित्र आत्मा ढुकुरको रूपमा ओर्ली आउनुभयो। वचन लेखेको छ, पवित्र आत्माको प्रेरणाद्वारा अगुवाईमै, पवित्र आत्माको अगुवाईमा उहाँ उजाड स्थानमा जानुभयो शैतानद्वारा परीक्षित हुनको लागि, जाँचबाट भएर जानलाई। प्रभु येशू आफै उजाड स्थानबाट भएर जानुभयो, मरुभूमिबाट भएर जानुभयो। दोस्रो जाँच मैले जुन तपाईँलाई सुनाउँदैछु त्यो मरुभूमि हो। मरुभूमिको जाँच कस्तो हुन्छ भन्दा तपाईँलाई जे चाहिएछ त्यो ठिक्क ठिक्क पुरा मात्रै हुन्छ, त्योभन्दा धेरै हुँदैन। बल्ल बस्ती मलाई यो चाहियो त्यो ठिक्क पुरा हुन्छ, यो चाहियो त्यो ठिक्क भरिएर पोखिनेछ भन्ने खालको पुरा हुँदैन। मरुभूमिमा आवश्यकताहरू पुरा हुन्छ। मरुभूमिमा के भएको थियो? मन्ना बर्सेको थियो, आजको लागि मन्ना आजै बर्सिन्थ्यो, कसैले थुपारेर राखेको छ ओभरफ्लो गर्नलाई भने त्यो कुहिन्थ्यो, किन भन्दा तिनीहरू त्यो टाइममा पुगेको थिएनन्। तर जब दुध र मह बग्ने देशमा पुगे, परमेश्वरले भन्नुभयो एक वर्ष खेती गर्नेछौ, 7 वर्ष खानेछौ, त्यो खेती एक वर्षको खेती घर लिएर जानेछौ, त्यो फसलहरू 7 वर्ष टिक्नेछ। तर उजाड स्थानमा आजको आजै खाऊ, जति चाहिन्छ त्यति मात्रै ठिक्क ठिक्क पुग्ने उजाड स्थान हो। ठ्याक्क कलेजको फी मात्रै पुग्यो, ठ्याक्कै किस्ता तिर्नलाई मात्रै पुग्यो, ठ्याक्कै यो मात्रै पुग्यो, मर्छु कि भनेको थियो अलिकति निको भएर ठ्याक्क बाँचे, कम्प्लिट निको भएन तर ठ्याक्क बाँचे, त्यस्तो खालको मात्रै पुरा हुन्छ उजाड स्थानमा। उजाड स्थानको जाँच तपाईँको हृदयमा के छ जाँच्नको लागि हो। उजाड स्थानको जाँच परमेश्वरले हामीलाई नम्र तुल्याउनको लागि हो। हाम्रो हृदयलाई जाँचेर हामीलाई उहाँले नम्र तुल्याउने बित्तिकै त्यहाँबाट हामीलाई लिएर जानुहुन्छ र त्यसपछि हामीले चाहेको भन्दा बढी पाउँछौँ। हाम्रो धनसारहरू भकारीहरू सबै भरिनेछ जाँचबाट पार गएपछि, उजाड स्थानबाट। हेर्नु, उजाड स्थानबाट सबै भएर जान्छन्, सबै सबै। मरुभूमितिर घुम्दै उजाड स्थानहरूमा तिनले पाल लाउँथे अब्राहमले। अब सुन्नु है त, अब्राहम यति धनी थियो, राजाहरूले पनि जेलस गरे, तर तिनलाई थाहा थियो म जाँचको समयमा छु, त्यही भएर तिनले महल बनाएनन्। अब राजाभन्दा धनी राजा महलमा बस्दैछ, त्यो पालमै बस्छ जे पनि। त्यसले चाहेको भए महल बनाउन सक्थ्यो, तर त्यसलाई थाहा थियो म जाँचबाट भएर जाँदैछु, मलाई इन्ट्रेस्ट छैन यो कुराहरूमा, महल सहलमा। परमेश्वरले बरु अब्राहमको सन्तानलाई महल दिनुभयो। दाउदले महल पाए, राजमहल पाए, राजा बने, ठुल्ठुलो सिंहासनमा बसे, तर अब्राहम राजाभन्दा ठुलो थिए, इसहाकहरू राजाभन्दा ठुलो थिए, तर पनि पाल टाँगेर बस्थे। मेरो साथी राजा हो, राजा जसले मलाई भेट्न आएको छ, हेर त उसको महल छ, यस्तो त म पनि बनाउन सक्छु, योभन्दा ठुलो बनाउँछु। उसले बनाउन सक्थ्यो। उनीहरूलाई थाहा थियो हामी मरुभूमिबाट भएर जाँदैछौँ, हाम्रो पुस्ता पनि मरुभूमिबाट भएर जान्छ। मरुभूमिमा परमेश्वरले तपाईँलाई महल दिनुहुन्न, पाल दिनुहुन्छ, घर दिनुहुन्न, भाडाको घर दिनुहुन्छ, रेन्ट सेन्टमा बस्ने हो। तर टाइम पुरा हुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँ आफ्नो दुध र मह बग्ने देशमा प्रवेश गर्नुहुन्छ। यो जाँच पुरा भयो भने दोस्रो जाँच के हो? मरुभूमिको जाँच। मैले छिटछिटो लिएर जाँदैछु तपाईँहरूलाई। अब तेस्रो जाँच, तेस्रो जाँच हो उहाँले तपाईँलाई दास बनाउन चाहनुहुन्छ मान्छेको। म तपाईँलाई भन्दैछु खुलेर, हेर्नु, जसले पनि परमेश्वरको सेवा गर्न चाहन्छ, म परमेश्वरको दास अनि तपाईँहरूको मित्र उमेश रेग्मी, स्वागत छ वचनको गहिराइमा भन्नुहोस्, मजा आउँछ। परमेश्वरले तपाईँलाई आफ्नो दास बनाउन भन्दा पहिला उहाँले आफ्नो चुनिएको मान्छेहरूको अधीनमा तपाईँलाई राख्नुहुन्छ र उनीहरूको आवाज सुनेर तपाईँले काम गर्नुपर्ने हुन्छ। परमेश्वरले हेर्नुहुन्छ यसले मेरो आवाज सुन्नुभन्दा पहिला मेरो दासको आवाज सुनेर काम गर्छ कि गर्दैन। परमेश्वरले आफ्नो दास बनाउनुभन्दा पहिला तपाईँलाई मान्छेहरूको सेवक बनाउन चाहनुहुन्छ। दाउद राजा हुनभन्दा पहिला राजाको नोकर थियो। मोसा राजमहलमा राजाको छोरा जस्तो मन्त्री, राजकुमार जस्तो बाँच्यो। परमेश्वरले भन्नुभयो, मन्त्री जस्तो त बाँचिस्, तँलाई म मान्छेको नोकर बनाउँछु। उठाएर लिएर आउनुभयो मरुभूमिमा, मामाको भेडा चराएर नोकर जस्तो भेडा चराउनु पऱ्यो त्यसले, अनि बल्ल त्यो अगमवक्ता बन्यो। परमेश्वरले तपाईँलाई मान्छेको अधीनमा राख्नुहुन्छ। अस्ट्रेलियामा हामी सबै मान्छेको अधीनमा छौँ, म्यानेजरको अधीनमा, सुपरभाइजरको अधीनमा, कसै न कसैको अधीनमा हामीले काम गर्दैछौँ। तपाईँले आफूलाई नम्र पारेर आफ्नो जिम्मेवारीको कामहरू बेस्ट गर्नुभयो भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। परमेश्वरले तपाईँलाई पहिला मान्छेको अधीनमा राख्नुहुन्छ। यो जाँच हो। साउलको अधीनमा परमेश्वरले दाउदलाई राख्नुभयो। दाउद साउलको अधीनमा उसको तरवाल बोकेर उसको पछि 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 दौडिन्थ्यो भनेर लेखेको छ। तरवाल भिर्ने, हात हतियार भिर्ने मान्छे बने तिनी, तर परमेश्वरले पछि तिनलाई सिंहासन दिनुभयो। तपाईँलाई थाहा छ, मैले मान्छेको सेवा गरेको छु। मलाई भन्थे यो पास्टरको चम्चा हो। भोलिन्टियरहरू यस्तो थियो। अब भोलिन्टियरहरू पनि सबै भविष्य एउटा रहस्य हो। आज तपाईँले मलाई जस्तो देख्दै हुनुहुन्छ यो मेरो भविष्य होइन। मैले तपाईँलाई जस्तो देख्दैछु त्यो तपाईँको भविष्य होइन। भविष्य एउटा रहस्य हो। कसलाई थाहा छैन को कति बेला कहाँ जान्छ, को मर्छ, को जन्मिन्छ, कसैलाई पनि थाहा छैन। भविष्य एउटा रहस्य हो। भोलिन्टियर्सहरू 75 भन्दा बढी भोलिन्टियर्सहरू हुन्थे। टिम लिडरहरूमा 7-8 जना र एउटा टिम लिडर म पनि हुन्थेँ त्यही बिमारी अवस्थामै। एज अ टिम लिडर मेरो हातमा जे जे जिम्मेवारीहरू हुन्थ्यो मैले भन्थेँ यो त्यस्तो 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 गर्ने हो। अनि हामीलाई रिपोर्ट दिनुपर्ने हुन्थ्यो पास्टर बुवालाई। जसले काम बिगारेको हुन्थ्यो पास्टर बुवाले एहे तिमीले यो बिगारेको रहेछौ, तिमीले अबेला आएको रहेछौ, यसले भन्यो, उमेशले भन्यो यस्तो। अनि तिनीहरू आउँथ्यो, म पनि भन्थेँ यसलाई पिट्नुपर्छ, यो पास्टरको चम्चा हो। मलाई पास्टरको चम्चा, पास्टरको चम्चा, पास्टरको चम्चाले दुनियाँ हल्लाइदिन्छन्। पास्टरकै चम्चाहरूले दुनियाँ हल्लाछन्। एलिसा एलियाको चम्चा थिए, येशू मोसाको चम्चा थिए, कोही न कोही कसै न कसैको चम्चा थियो। मलाई खुसी लाग्थ्यो परमेश्वरको दासको सेवक हुनु पाउँदा, साँच्चै भनेको। हेर्नु, परमेश्वरले तपाईँलाई जाँच्नुहुन्छ मान्छेको अधीनमा राखेर। त्यो जाँच तपाईँले पुरा गर्नुभयो भने परमेश्वरले तपाईँलाई आफ्नो अधीनमा राख्नुहुन्छ। परमेश्वरको अधीनमा बस्न गाह्रो छ। स्टेप बाई स्टेप गएन भने मान्छेले बिगार्छ। एकजना आमा हुनुहुन्थ्यो हाम्रो पास्टर हेमन्त बरदेवा गुरुबाको चर्चमा। आमा आत्मिक उपवास बस्ने, प्रार्थना गर्ने, 40 दिन 40 रातको उपवास, लाइक टाइम टाइममा बसेको बसै गर्ने उपवास। बुढी आमा काम केही पनि नगर्ने, प्रार्थना गर्ने, उपवास गर्ने, घरको काम बाहेक केही नगर्ने। बेला बेलामा परमेश्वरले उहाँलाई दर्शन दिनुहुन्थ्यो। उहाँले स्वर्गको दर्शन, नर्कको दर्शनहरू पाउनुहुन्थ्यो। पास्टर बुवा यति खुसी हुनुभयो, पास्टर बुवाले उहाँलाई गवाई दिन दिनुहुन्थ्यो, उहाँ अगाडि आएर गवाई दिनुहुन्थ्यो। पास्टर बुवाले उहाँलाई अरू अरू चर्चमा पनि गवाई दिन लिएर जानुहुन्थ्यो कि हाम्रो विश्वासीहरूले स्वर्ग र नर्कको दर्शन पाउँदैछन्, अरूले पनि सचेत हुनुपर्छ, स्वर्गको लागि तयारी हुनुपर्छ, नर्कबाट सुरक्षित भएर नर्कबाट टाढा बस्नुपर्छ, स्वर्गको नजिक बस्नुपर्छ भनेर पास्टर बुवाले उहाँलाई गवाई दिन पनि जिम्मा दिनुहुन्थ्यो। उहाँ आमा पछि एउटा टिम बनाउनु भयो बुढी आमाहरूलाई। अब बुढी आमाहरूलाई के लाग्छ भन्दा पास्टरले स्वर्गको दर्शन पाएको छैनन्, चङ्गाई मात्रै पाछन्, यसले स्वर्गको दर्शन पाछ, यही खतरा हो। ग्रुप बनाए आन्टीले, बुढी आमाले बुढी आमाहरूको ग्रुप बनाए। अनि बुढी छुट्टै तरिकाको सेवकाई यता उता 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 पास्टर बुवालाई नसोधिकन जहाँ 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 गइदिने। पास्टर बुवाले उहाँलाई भन्नुभयो यस्तो भयो, यसरी हुँदैन, तपाईँ पढे लेखेको हुनुहुन्न, तपाईँलाई वचन आउँदैन, तपाईँ वचन सुन्नुपर्छ चर्चमा आएर अधीनतामा, तपाईँ नम्र भएर अधीनतामा जानुहोस्, परमेश्वरले झन् ढोकाहरू खोल्नुहुन्छ, तपाईँको धेरै ढोकाहरू खोल्नुहुन्छ। रिसाउनु भयो उहाँ, रिसाएर यस्तो बाइबल ठोकी ठोकी मिटिङ थियो हाम्रो टिम लिडर मिटिङमा, बाइबल ठटाएर है हुँदैन, मलाई हेपेकै हो, मलाई हेपेकै हो, म नपढेको भनेर मलाई हेपेको, मलाई चाहिएन पुलपिट, मलाई यो स्टेज चाहिएन, के म स्टेज लिन आएको जस्तो लाग्छ, के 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 भन्न थाल्यो आमाले। तपाईँलाई थाहा छ, तपाईँमा शक्ति छ र तपाईँ शक्तिशाली मान्छेको अधीनमा बस्नुहुन्न भने तपाईँको शक्ति आउट अफ कन्ट्रोल हुन्छ र तपाईँको शक्तिले तपाईँलाई नाश गर्छ। लुसिफरमा ज्योति थियो, आफूभन्दा ठुलो ज्योतिको अधीनमा नबसेको भएर आफ्नै ज्योतिले आफूलाई भ्रष्ट गर्यो। लुसिफरको अर्थ थाहा छ के हो? आफ्नो ज्योतिले आफू अन्धो हुनुलाई लुसिफर भन्छ। लुसिफरको अर्थ जो आफ्नो लाइटले गर्दा आफै अन्धो भयो। अहिले त्यो आमाको बारेमा केही पनि सुन्न पाइन्न, कतै पनि हुनुहुन्न। मैले त केही पनि सोचेको थिएँ भन्दा इन्टरनेटको जमाना छ, बिस्तारै इन्टरनेटमा आउनुहुन्छ होला, धेरै मान्छेले सुन्छन् होला, कसैले पनि कसैले सुन्दैन। अब कोही पनि लाइक चर्च आउनुहुन्छ, खुरुक्क जानुहुन्छ, कुन चर्च कहिले कुन चर्च कहिले कुन चर्च, केही जस्तो पनि छैन उहाँको जीवन। लाइक परमेश्वरले जुन बोलावट दिनुभएको थियो त्यो करप्ट भइसकेको छ, घमण्डले गर्दा नाश भइसकेको छ। त्यो ज्योति पनि जुन चारैतिर प्रकाश दिनुपर्ने हो। तपाईँलाई थाहा छ, यदि तपाईँ अधीनमा हुनुहुन्न भने तपाईँले बिगार्नुहुन्छ।
एउटा घर जानुभएको छ उहाँ, एउटा घर गएर भनिदिनु, ओए मैले प्रार्थना गर्दा भेगुता देखेँ, भेगुता। अब भेगुता देखेको त्यसको अर्थ थाहा छैन उहाँलाई, बाइबल पढ्नु भएको छैन। सर्प देख्नुभयो त्यसको अर्थ थाहा छैन। सिंह देखेँ मैले सपनामा, यस्तो गर्दै थियो सिंहले, त्यसको अर्थ मलाई थाहा छैन। मैले भेगुता देखेँ है, भेगुता देखेँ, प्रार्थना गर भनेर घर जानुहुन्थ्यो मान्छेहरू अन्यलमा होला, मेरो घर भेगुता देखेँ त्यो अगमवक्ता आमाले भनेर रातभरि नसुतेर रोएर, के होला त्यसको अर्थ, किनभने आउन्न उहाँलाई, अधीनमा बस्न आउन्न, बाइबल पढ्न पनि आउँथेन, गायब हुनुभयो। परमेश्वरले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। कोही न कोही, कोही न कोहीको अधीनमा बसेर परमेश्वरले हेर्नुहुन्छ तपाईँलाई, जाँच्नुहुन्छ तपाईँलाई। म जाँच पास, मैले यो जुन सुनाउँदैछु नि तपाईँलाई, मैले यो जाँच पास गरेर आएको, मलाई अधीनताको शक्ति थाहा छ। मलाई थाहा छ परमेश्वरले कहाँदेखि कहाँ लिएर आउनुभयो र हामी कति महान हुनेवाला छौँ र उहाँको महिमा कति महान फैलिनेवाला छ हामीद्वारा। म अधीनमा बसेर आएको मान्छे हो। त्यो यता यता भात भतेनी खेलल जा भनेर हुन्छ बच्चाहरू सानो सानो, त्यस्तो खालको खेल खेल्न आएको नि म। सिरियस कुरा गरेको मैले, सिरियस, एकदम सिरियस, सेन्सिटिभ भएर। परमेश्वरले हेर्न चाहनुहुन्छ कि यसले मान्छेको सेवा कति गर्छ। एचकेरमा काम गर्नेहरू तपाईँले आफूलाई नम्र पार्नु हो भने तपाईँ साँच्चैको आशिष पाउनुहुन्छ। तिनीहरूको खुट्टाको जुत्ता खोल्नुपर्छ, ए मोजा खोलिदिनुपर्छ, नुहाउनुपर्छ तिनीहरूलाई। मलाई कनाइँदैन, मेरो हात चलेको छैन, ए कहाँ कहाँ कनाइदिनुपर्छ। साँच्चै भनेको तपाईँले एचकेरमा काम गर्नेहरूले आफूलाई धेरै नम्र नम्र पार्दै हुनुहुन्छ, झुकाउँदै हुनुहुन्छ। तपाईँले हृदयमा क्यारेक्टर राम्रो गर्नुभयो, परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ, धेरै आशिष पाइन्छ। आफ्नो सब्जेक्ट अनुसारको काम गर, एचकेरमा चाहिँ नजाऊ तिमी। आमिन गर्दै थिएँ यिनले। सुन्दै हुनुहुन्छ किन यो कुरा? तेस्रो जाँच जुन मैले तपाईँलाई भने, पहिलो धैर्यताको जाँच, दोस्रो हाम्रो जाँच मरुभूमिको, तेस्रो जाँच तपाईँलाई अधीनताको जाँच हेर्न चाहनुहुन्छ परमेश्वरले। तपाईँ कतिको अधीनतामा हुनुहुन्छ? म तपाईँलाई अस्ति पनि भन्थेँ, आज फेरि भन्छु, परमेश्वरले नेपालबाट हामीलाई यहाँ ल्याएको किन हो? किन भन्दा अस्ट्रेलियाको मान्छेहरू देख्नुहुन्न तपाईँले अधीनमा बसेको। पास्टरहरू हे माइट, पास्टर पनि कट्टु लाएर यस्तो हाफ कट्टु लाएर हेलो प्रेज the lord गर्छन्, अनि विश्वासीहरू पनि माइट पास्टर भनेर पास्टरको यस्तो गरेर अधीनतामा पनि छैनन्, केही पनि छैन, उनीहरूलाई केही पनि आउँदैन, उनीहरूलाई लाग्छ उनीहरूले हल्लाउँछन् संसार हो। परमेश्वरले यो अस्ट्रेलिया हल्लाउनको लागि अरू अरू कल्चरको मान्छे लिएर आउँदैन हुन्छ जो अधीनमा बस्न जानेको हुन्छ। परमेश्वरले आफ्नो स्ट्यान्डर्ड बदल्नुहुन्न। This is Australia, म आफ्नो स्ट्यान्डर्ड बदलिदिन्छु, ल केही छैन, सर्टकट, सर्टकटै हुँदैन। यदि हेर्नु, मैले पैसा तिरेर ड्राइभिङ टेस्ट नगरिकन पैसा तिरेर लाइसेन्स बनाएँ, नेपालको कुरा गर्दैछु, यहाँ त भन्दैन, लाइसेन्स बनाएँ अनि मैले गाडी पनि किनेँ। अब त्यो गाडी रोडमा लिएर गयो भने थाहा हुन्छ मलाई, ओहो म टेस्टबाट भएर किन गएन, टेस्ट दिएको भए सक्थेँ त चलाउन, अब त एक्सिडेन्ट हुन्छ, मर्छु। परमेश्वरले तपाईँलाई कार दिनुहुन्न टेस्टबाट नगइकन। तपाईँ टेस्टबाट भएर जानुभयो, लाइसेन्स बनाउनु भयो, परमेश्वरले तपाईँलाई कार दिनुहुन्छ। नभए उहाँलाई थाहा छ यसले कारलाई पनि बिगार्छ, आफूलाई पनि बिगार्छ, यसले सेवकाई पनि बिगार्छ, आफ्नो आत्मा पनि गुमाउँछ, आफू पनि नर्क जाला यो भ्रष्ट भएर। यो त अस्ट्रेलियन हो, यिनीहरू गोरा हुन्, यिनीहरू अधीनमा बस्दैनन्, ल भाइ यिनीहरूलाई नै दिन्छु। त्यसरी गर्नु न परमेश्वरले। त्यही भएर हामीलाई लिएर आएको। पहिला पहिलाको मैले बुकहरू पढेको छु, युकेमा हुने मेन अफ गडहरू जसले मरेको मान्छेहरू जीवित पार्थे, अद्भुत अद्भुत, तिनीहरूले परमेश्वरको दासहरूको सेवा गर्थे। तिनीहरूले सिकाएको छन् कि कसरी मेन अफ गडहरूको सेवा हामीले गरेको थियौँ। अहिले यहाँ त फुर्सदै छैन, गर्दैनन् तिनीहरूले, सक्दैनन्। त्यही भएर हामी आएको। बिस्तारै इङ्ग्लिसमा सङ्गति हुनुपर्छ हाम्रो, हो, किनभने हामीले ठुल्ठुलो कामहरू गर्नु बाँकी छ। परमेश्वरले उहाँहरूलाई इग्नोर गर्नुभयो, उहाँहरूलाई युजै गर्नुहुन्न भन्न खोजेको होइन, उहाँहरूलाई युज गर्नुहुन्छ, तर कन्डिसन यही हो, उहाँले हेर्नुहुन्छ हुन्छ, अधीनताको शक्ति हेर्नुहुन्छ। अधीनतामा ठुलो शक्ति छ, थाहा छ तपाईँलाई? ठुलो शक्ति छ, ठुलो शक्ति छ। तपाईँ नराम्रो परिस्थितिबाट भएर जानुभयो, यसो सोच्नु अनि भन्नु, परमेश्वर म त अधीन नबस्नेवाला मान्छे हो, तपाईँको दासको सेवा गरेको छु। नम्रताको लेभलहरूमा त्यो एउटा नम्रता हो जो अधीनमा बस्न सक्छ। लुसिफरको जीवनमा घमण्ड कसरी आयो? त्यो अधीनमा बस्न नसकेर। म सक्दिनँ बस्न, म उहाँको भन्दा माथि आफ्नो सिंहासन बनाउँछु, मेरो अधीनमा बस्ने स्वर्गदूतहरू छन् त, म किन अरूको अधीनमा बस्ने, मद्वारा पनि कामहरू हुँदैछ त, म पनि त छु त खतरा, मलाई पनि त बोल्नु आयो त, मेरो नि युट्युब च्यानल छ त। परमेश्वरले त्यो केही पनि हेर्नुहुन्न, परमेश्वरले अधीनता हेर्नुहुन्छ। अधीनमा बस्न जान्ने मान्छेले ठुलो काम गर्छ। म तपाईँलाई भन्दैछु, यो परमेश्वरको जाँचको सेक्टरबाट हटेको छैन, म हटाइदिन्छु है यसलाई, यो त हुनु हुँदैन है, योबाट जानु पर्दैन है, त्यस्तो गर्नुहुन्न परमेश्वरले। हामी जानै पर्ने हुन्छ जाँचबाट, त्यही भएर हामी यहाँ आएको छौँ। परमेश्वरको एउटा दास हुनुहुन्छ रिक जोइनर, बुढो हुनुहुन्छ अहिले, अद्भुत, लाइक नेक्स्ट लेभल के त्यो मान्छे। एक दिन मनमा आयो कि म बाइक चलाउँदै प्रार्थना गर्छु, म बोर भएँ घर बस्दा बस्दा, बाइक चलाउँछु धेरै, लाइक एकदम एक हप्तासम्म बाइकमै हिँड्छु म, त्यस्तो प्लान गरेर बाइक चलाउँदै गएको। प्रभु येशूले लिफ्ट माग्नुभयो। त्यो मान्छे भन्छ मैले सपना देख्दैछु के हो, प्रभु येशू बाइकमा बस्नुभयो भन्नुहुन्छ, हिँड। तिनीसँग प्रभु येशूले जति आम्ने सामने दर्शन दिनुभएको थियो त्यो दर्शनहरूमा यो गर, त्यो गर, त्यो गर, त्यो गर भनेर भन्नुभएको थियो। एज अ दास, आफ्नो दासलाई काम आए जस्तो। तिनले इमान्दार भएर काम गरे। तिनलाई लाग्यो केही न केही आज्ञा दिन आउनुभएको होला। प्रभुले पुरै बाइकमा साथीले कुरा गरे जस्तो, लाइक तैँले यो ब्लू कलर लाउँछस् नि, तँलाई सुहाउँछ ब्लू कलर, तैँले ब्लू कलर लाउँदा मलाई मनपर्छ जस्तो। त भन्छ मलाई के हुँदैछ आज, यो दर्शन नै हो कि म पागल भएँ, मेरो दिमाग फुस्केको त छैन। येशूले पनि बाइकमा बस्नुपर्छ। तिनले भन्छन् म कसरी भन्छु होला आफ्नो विश्वासीलाई यो कुरा। यति सिम्पल हुनुहुन्छ उहाँ, एकदम सिम्पल, लाइक बोल्दाखेरि लाग्दैन कि यो मान्छे पावरफुल होला, नर्मल तरिकाले बोल्छन्। बुकहरू पढ्नु हो भने यस्तो रहस्यको कुराहरू, यस्तो अद्भुत कुराहरू। प्रभु येशूले भन्नुभयो कि अब त दास होइनस्, मेरो मित्र होस्, म एज अ फ्रेन्ड आएको थियो त थिएँ। बाइकभरि कुरा गर्दै गइदिएँ नि, अद्भुत, त्यस्तो अद्भुत घटना। अनि उहाँले भन्नुभएको छ एउटा भिडियोमा, आजै हेर्दै थिएँ मैले उहाँको भिडियो, उहाँले त्यही आजै हेर्दै गरेको भिडियोमा भन्नुभएको छ मेरो हृदयको एकदम नजिक छ न्युजिल्यान्ड र अस्ट्रेलिया, किन भन्दा परमेश्वरले न्युजिल्यान्ड र अस्ट्रेलियामा ठुलो काम गर्न चाहनुहुन्छ, तर म बस्छु अमेरिकामा, यति लङ ट्राभल हुन्छ, यति लामो यात्रा हुन्छ, यहीँ नजिकै भए हुन्थ्यो नि अस्ट्रेलिया भनेर हाँस्दै हुनुहुन्थ्यो। आज हामी यहाँ त्यत्तिकै आएको होइनौँ, न्युजिल्यान्डको नजिकै छौँ, अस्ट्रेलियामै छौँ हामी। परमेश्वरले केही महान गर्न चाहनुहुन्छ। परमेश्वरले महान काम गर्नको लागि तपाईँलाई धन सम्पत्ति दिनुपर्ने हो भने दिनुहुन्छ। परमेश्वरले महान काम गर्नको लागि तपाईँलाई दर्शन दिनुपर्ने हो, आत्मिक आँखा खोल्नुपर्ने हो खोल्नुहुन्छ, वरदान दिनुपर्ने हो दिनुहुन्छ। त्यही भएर हामी यहाँ छौँ। मेरो लाइफ नेपालमा बहुत राम्रो छ, बहुत राम्रो, बहुत राम्रो कि म तपाईँलाई भन्नु सक्दैन कि या मेरो शरीरले कसरी रियाक्ट गर्छ, यो यहाँको घाम पानी, यहाँको खाना, फ्रिजको तताई तताई खाऊ, कस्तो रियाक्ट गर्छ, अचम्म परेछ मेरो शरीर। तर म यहाँ किन बसेको छु र मनमा खुसी छु कि यो एउटा जाँचको हिस्सा हो। हामीले प्राइस पे गर्छौँ र टल्किन्छौँ, हामी आगोबाट भएर जाँदैछौँ, टल्किन्छौँ सुन झैँ। ठुलो काम गर्छौँ यहाँ, परमेश्वरले ठुलो महिमा प्रकट गर्नुहुन्छ यहाँ हाम्रो देशमा। हाम्रो देश पो भने मैले झुकेर। तेस्रो जाँच मैले तपाईँलाई भने परमेश्वरले तपाईँलाई सेवक बनाउन चाहनुहुन्छ, तपाईँ सेवक बन्ने हो। इभन म जवान होला, तर मैले तपाईँलाई केही जिम्मा दिएँ, सङ प्र्याक्टिस गर्नुहोस्, वचनको लागि वचन बोल्न तयारी हुनुहोस्, केही गर्नुहोस्, सिक्नुहोस्। तपाईँले त्यो जानी नजानी पनि ट्राई गर्नुहोस्। आज तपाईँले जानी नजानी गीत गाउनुभयो, बजाउनु भयो, राम्रो गर्नुभयो तपाईँले। यस्तै ट्राई गर्नुहोस्, जिम्मेवारीहरू लिन सुरु गर्नुहोस्। म तपाईँहरूबाट नेपालवाला एक्सपेक्ट गर्दिनँ कि नेपालमा जे गर्दैछन् टिमले त्यस्तो गर्नुहोस्, तर केही लेभलको चाहिँ हामीले गर्नुपर्ने हुन्छ यहाँ पनि। नेपालमा त नेक्स्ट लेभलको हुन्छ, उनीहरूको काम हुँदैन, डिभोटेड हुन्छन्, काम हुँदैन। विदेश एकैचोटि गएपछि विदेश जाने हो, नभए फुल टाइम चर्चमै बस्छन्, पैसा नदिने भयो, फ्रीमै गर्छन् कतिले त। त्यो वाला हामीले आशा यहाँ गर्दैनौँ, तर तपाईँले अधीन बसेर गर्नुपर्ने हुन्छ केही। मैले तपाईँलाई मेसेज गरेर मैले भने प्रेरितको पुस्तक भ्याउ न एक हप्ता, यो हप्तामा प्रेरितको पुस्तक पढेर भ्याउ, राति बिहान बिहान दिउँसो गाडीमा जहाँ हुन्छ पढेर भ्याएर आउने हो। परमेश्वरले चेक गर्दै हुनुहुन्छ तपाईँ र हामीलाई। हालेलुया। लास्ट फोर्थ नम्बरको जाँच, परमेश्वरले तपाईँलाई, म तपाईँलाई भन्दैछु, अघि मैले भने तपाईँलाई परमेश्वरले मरुभूमिबाट लिएर जानुहुन्छ, आफ्नो मुहार लुकाउनुहुन्छ, यो जान्नको लागि कि तपाईँको हृदयमा के छ। र अर्को जाँच, उहाँले तपाईँलाई आशिष दिनुहुन्छ जान्नको लागि तपाईँको हृदयमा के छ। आशिष दिँदाखेरि उहाँले के जाँच्न चाहनुहुन्छ? प्रायोरिटी। यसको जीवनको प्रथम स्थान मलाई दिएछ कि दिएछैन यसले, भिजा दिएर, सन्तान दिएर, भौतिक आशिष, आत्मिक आशिष, जुन पनि आशिष परमेश्वरले तपाईँलाई दिएर एकछिन साइड लगाएर भन्नुहुन्छ कि यसको हृदयमा के रहेछ। अझै पनि मै छु। हेर्नु, हाम्रो विश्वासी नेपालमा धेरैजसो विश्वासीहरू गाउँघरमा तपाईँले कस्तो विश्वासी देख्नुहुन्छ, निको हुँदासम्म तिनीहरूले बाइबल पढ्दैनन्, प्रार्थना गर्दैनन्, बिमारी हुने बित्तिकै उपवास बस्छन्, रोइ रोइ प्रार्थना गर्छन्, घर आउँछन् तपाईँलाई भेट्न, डेली आउँछु नि प्रार्थना गर्न गुरुबा, डेली कति बजे आऊँ भन्छन्, डेली हात राख्नुहोस् भन्छन्, नभए चर्च पनि आउन्नन्। फेरि बिमारी हुने बित्तिकै उनीहरू यति अलर्ट हुन्छन्, यति आत्मिक हुन कोसिस गर्छन्।
परमेश्वरले आफ्नो मुहार लुकाएर उनीहरूको हृदय जाँच्नुभयो कि ल यसलाई बिमारी भएपछि यो आउने रहेछ, यसलाई पारिराख्छु टाइम टाइममा बिमारी। तर अर्को कस्तो हुन्छ, यसलाई आशिष दिन्छु र आफ्नो मुहार लुकाएर हेर्छु यसले आशिषलाई कसरी प्रयोग गर्छ र यो जबभन्दा ठुलो मलाई मानेको छ, यो घरभन्दा ठुलो मलाई मानेको छ, यो छोराभन्दा ठुलो मलाई मानेको छ। परमेश्वरले सबै कुराहरू दिनुभयो अब्राहमलाई। यति धेरै जाँचबाट भएर गए तिनी अलरेडी। वचन लेखेको छ फेरि तिनको विश्वासको जाँच गरियो र भन्नुहुन्छ एउटा मात्र छोरा मलाई दे भन्छ। त्यत्रो वर्ष जाँच गर्नुभयो, धैर्यताको जाँचबाट भएर गए, गरिबीबाट भएर गएँ, कति थ्रेटहरू राजाहरूबाट दुश्मनी लिएर म गएँ तपाईँको सेवा गरेर, अब फेरि जाँचबाट भएर जाँदैछु र भन्दै हुनुहुन्छ छोरा दे। परमेश्वरले सबै कुरा दिएर पनि तपाईँलाई जाँच्नुहुन्छ कि म प्रायोरिटी हो कि होइन तेरो छोरा बुढेसकालमा जन्माइस्, तेरो छोराभन्दा ठुलो म हो कि तेरै छोरा ठुलो हो, यो घरभन्दा ठुलो म हो कि त होस्, यो सन्तान या यो जबभन्दा ठुलो म हो कि त होस्, जो हो भन्न खोजेको बुझ्दै हुनुहुन्छ नि। मैले बोली लडबडिँदैछ, म्यासेज हृदयबाट बग्दैछ, बुझ्नु है, यताबाट अलिक डिस्टर्ब हुँदैछ क्या म्युजिकले, बुझ्दै हुनुहुन्छ कि नै? परमेश्वरले प्रायोरिटी हेर्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, मेरो लागि प्रार्थना यति इजी छ कि म एकचोटि प्रार्थना बस्यो भने म 3 घन्टाभन्दा कम्ती प्रार्थना नगरेर म यत्तिकै 3 घन्टा बस्न सक्छु, यत्तिकै जति थाके पनि 3 घन्टामा उठ्दै उठ्दैन। म नेपालमा हुँदा दुईचोटि मात्रै प्रार्थना गर्थेँ, 6 घन्टाको प्रार्थना हुन्थ्यो मेरो दिनमा दुईचोटि। म यहाँ अस्ट्रेलियामा जम्मा एकचोटि प्रार्थना गर्छु, 24 घन्टामा एकचोटि, किन भन्दा शरीर थाकेको हुन्छ, गलेको हुन्छ। म एकचोटि प्रार्थना बस्यो भने मैले 3 घन्टा प्रार्थना गर्छु। यो प्रार्थना पनि मैले धर्मी हुनको लागि, भक्त हुनको लागि, घमण्ड जाहेर गर्नको लागि भनेको न तपाईँलाई। मैले किन यो भनेको, मैले प्रायोरिटी देखाउन चाहन्छु। तपाईँ प्राथमिकता तपाईँ नै हुनुहुन्छ मेरो प्रथम स्थान, यो जबभन्दा, यो कामभन्दा, यो सेवकाईभन्दा। यस्तो होइन कि मलाई चर्च आउन छ म प्रार्थना बसेँ, आज त चर्चमा वचन बोल्नु छ म त प्रार्थना बस्छु, त्यस्तो होइन। आज त मेरो वर्सिप लिड छ म प्रार्थना बस्छु, त्यस्तो होइन। चर्च नहुँदा पनि म प्रार्थना बस्ने हो। म अस्ट्रेलिया आएको कति भयो, चर्च त भर्खर खोलेछौँ हामीले, पहिला चर्चै थिएन म अस्ट्रेलिया आउँदा, अरूको चर्च जान्थ्यौँ हामी, पास्टर जेरीको चर्च। अरूको चर्च जाँदा पनि म प्रार्थना बस्थेँ। प्रार्थना र सेवकाई जोड्ने होइन तपाईँले। अब तपाईँ चर्चमा जाने बेलामा मात्रै प्रार्थना गर्दै हुनुहुन्छ भने परमेश्वरले थाहा पाउनुहुन्छ यसले त प्रायोरिटी चर्चलाई दिएछ मलाई भन्दा। तपाईँले प्रार्थना गर्ने हो, प्रायोरिटी दिने हो, छोराछोरीलाई भन्दा, आमा बुवालाई भन्दा, श्रीमान श्रीमतीलाई भन्दा, आफ्नो जबलाई भन्दा, बिजनेसलाई भन्दा परमेश्वरलाई माया गर्ने हो, हृदयबाट देखाउने हो। यो चाहिँ देखिने माया हो, यो चाहिँ तपाईँको मेन जाँच हो। त्यही भएर यसलाई मैले लास्टमा लिएँ। परमेश्वरले अब्राहमलाई सन्तान दिएर भन्नुहुन्छ अब तेरो सन्तान मलाई चाहियो, बलि दे। बलि दिनु परेन, तर तिनले जाहेर चाहिँ गर्यो कि परमेश्वर म छोरालाई भन्दा बढी तपाईँलाई माया गर्छु र भन्नुहुन्छ अब मैले थाहा पाएँ कि त साँच्चैको तैँले मेरो डर मान्दो रहेछस्, आफ्नो एकमात्र पुत्रलाई पनि तैँले बाँकी राखेनस्। त्यसमाथि हात उठाउने बेलामा परमेश्वरको आवाज आयो, भन्नुहुन्छ त्यसमाथि हात उठाउन तैँले आफ्नो एकमात्र पुत्रमाथि पनि हात उठाउन पछि हटेनस्, तैँले मलाई धेरै प्रेम गर्ने रहेछस् आफ्नो छोरालाई भन्दा, आफ्नो जबलाई भन्दा, बुढालाई भन्दा, बुढीलाई भन्दा, आफ्नो बच्चालाई भन्दा, आफ्नो को हो तिम्रो कोही न कोही त होला त्यसलाई भन्दा, अब आफै बुझ। मैले भन्न खोजेको बुझ्दै हुनुहुन्छ कि नै? परमेश्वरले प्रथम स्थान चाहनुहुन्छ। मलाई नेपालको चर्च मनपर्छ यहाँ अस्ट्रेलियाभन्दा, तर म यहीँ अड्किरहेको छु। किन? किन भन्दा यो परमेश्वरको आज्ञा हो र मैले उहाँलाई प्रेम गरेको भएर म यहाँ छु। मेरो चेलाहरूमध्ये एउटा सुरेन्द्र भन्ने छ, प्रकाशलाई त मैले काठमाडौँको चर्च पठाएको छु, काठमाडौँको चर्च पनि स्ट्रगल गर्दैछ, सानो छ। सुरेन्द्रको अब जुन चर्च भन त मेरो अधीनमा चल्दैछ, तर सुरेन्द्रले एज अ लिडर लिड गर्दैछन् त्यो चर्च। अब ठुलो चर्च पनि बन्दैछ। अलरेडी मैले कति धेरै विश्वासी बनाइदिइसकेको छु। वचन बोल्दाखेरि आमेन भन्ने खालको विश्वासी छन् तिनीहरू। तपाईँहरूले गर्नुहुन्न होला, प्रभु आशिष दिनुहुन्छ भन्यो भने आमेन गरेर कति उत्साह हुन्छ थाहा छ विश्वासीलाई। राम्रो क्वायर छ उसको, राम्रोसँग गीत गाउन सक्छन्, म्युजिसियन राम्रो छ त्यसको, त्यसले सेटअप पाएको छ चर्च, एकदम जग्गा ठुलो चर्च ठुलो भन्दैछ मजाको। प्रकाश काठमाडौँमा दुःखबाट भएर जाँदैछ, गाह्रो छ यहाँ त बिस्तारै बढ्ने रहेछ भन्दैछन्। मैले भन्छु मलाई यहाँ झन् तिमीले त तिनीहरूलाई मैले पैसा दिन्छु, स्यालेरी छ तिनीहरूको, तिनीहरूले काम गर्दैनन्, तिनीहरूको काम भनेको मैले भन्दा धेरै प्रार्थना गर्छन् होला तिनीहरूले। मलाई एउटा कुरा मात्रै रिग्रेट लाग्छ, म मेरो व्यक्तिगत हृदय यो चाहिँ पवित्र सोच हो। वचनमा यसोले भन्नुभएको छ पत्रुसलाई, के तैँले यिनीहरूले भन्दा बढी मलाई प्रेम गर्छस्? त्यसले मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटै पढ्यो भने थाहा हुन्छ। कतिमा चाहिँ तिमीले मलाई प्रेम गर्छौ भनेको छ, कतिमा चाहिँ के तिमीले मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? हो गर्छु प्रभु, यिनीहरूभन्दा धेरै तीनचोटि सोध्नुहुन्छ।
प्रभुले जेलस गराउनको लागि एउटै कुरा मात्रै हामीले डाहा गर्न सक्छौँ। उसले त गाडी किन्यो, उसको त ठुलो घर छ, मेरो सन्तान मेरो बच्चाभन्दा त ह्यान्डसम उसको बच्चा, त्यस्तो खालको जेलस होइन। एउटा मात्रै जेलस के हो, यार यसले मैले भन्दा धेरै माया गर्न लाग्यो क्या यसुलाई, मेरो मनमा यही जेलस हुन्छ। म प्रकाश र सुरेन्द्रलाई यहीँबाट भन्छु, तिमीहरूले मैले भन्दा धेरै यसुलाई गर्नै सक्दैनौ माया, हेर्दै जाऊ। यो मात्रै एउटा मात्रै मेरो लाइफमा च्यालेन्ज र जेलस छ। मलाई केही पनि छैन कि उसको धेरै सब्सक्राइबर आयो, उसको धेरै भ्यू आयो, मेरो धेरै विश्वासी, मेरो थोरै विश्वासी, मलाई यसमा केही पनि हुँदैन जेलस। एउटा कुरा मात्रै छटपटी हुन्छ, आइ त्यसले त यार मैले भन्दा धेरै प्रेम गरेको क्या यसुलाई, प्रभु म आउँदैछु आउँदैछु, यही मात्रै हुन्छ मेरो मनमा। यो पवित्र खालको जेलसी हो, यसमा मजा आउँछ प्रभुलाई। अब म तपाईँलाई भन्दैछु, हामीले प्रेम गरौँ उहाँलाई सबैभन्दा बढी, आफ्नो जिम्मेवारीभन्दा बढी, सबै कुराभन्दा बढी उहाँलाई प्रेम गरौँ। यो हाम्रो लास्ट जाँच हो, किन भन्दा सबभन्दा ठुलो आज्ञा नै यही हो, प्रेम सेलाउन नदिनुहोस्। हालेलुया। आँखाहरू बन्द गरौँ, सबै आफ्नो स्थानमा खडा हुनेछौँ। मसँग एक मन हुनुहोस्, प्रार्थना गरौँ। रेखे लिब्रो सोन्दोमे निम्राहा लाब्राहा सेथेरे। सामर्थ्य अनुग्रही परमेश्वर, म प्रार्थना गर्छु येशूको नाउँमा, जसै हामी जाँचबाट भएर जाँदैछौँ, हे प्रभु हामीलाई सुनभन्दा पनि अझ बढी चम्काउनुहोस्। तपाईँको दास अयुबले भन्छन्, प्रभु तपाईँले मलाई जाँच्नुहुँदा म खारिएको सुन झैँ टल्किनेछु। हे मेरो परमेश्वर, अयुबलाई जाँच्नुहुँदा अयुब शुद्ध पाइएर झन बढी टल्कियो तिनको जीवन तपाईँको महिमाको लागि। जसै हामी जाँचबाट भएर जाँदैछौँ, हामी अझ टल्किन सकौँ येशूको नाउँमा। हाम्रो हृदयलाई जाँच्नुहुँदा हाम्रो हृदय शुद्ध होस् मेरो परमेश्वर। शारीरिक जाँचमा हामी पवित्र हुन सकौँ पिता। धन सम्पत्तिको जाँचमा हामी धन सम्पत्तिलाई भन्दा बढी तपाईँलाई प्रेम गर्न सकौँ। हाम्रो जीवनको हरेक परिस्थितिहरू, हरेक व्यक्तिहरूभन्दा बढी हामी तपाईँलाई प्रेम गरौँ येशू। रेखेबे लिब्राबा सेन्देमे नेम्रेही राही लाब्रा मोस्तेमेने रमन नाम रहास्ते बेले लिब्रो खोराबा सेतेरे। प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। अन्य भाषाहरू बोल्न सक्नुहुन्छ यस समय परमेश्वरको उपस्थितिमा प्रार्थना गर्नुहोस्। परमेश्वरलाई भन्नु, तपाईँको रगतले धुनुहोस् मलाई जाँच्नु हुँदाखेरि, मेरो हृदयलाई धुनुहोस्, मेरो दिमागलाई धुनुहोस्, मेरो कामलाई, मेरो सबै मसँग जोडिएका सबै कुराहरूलाई तपाईँको रगतले धुनुहोस्। रेखेबे लिब्रा मा सेन्दे मे खेरेबे लिब्राला रेखे सिथेबे खेलेब्रो राबाहा राही लाब्रामा सेतेही। हामी तपाईँलाई प्रथम स्थान दिन सकौँ प्रभु। आफ्नो धन सम्पत्तिभन्दा ठुलो तपाईँलाई मान्न सकौँ, जबलाई भन्दा ठुलो, हाम्रो परिवारलाई भन्दा ठुलो, हाम्रो डेस्टिनी भन्दा, हाम्रो सपना भन्दा बढी हामी तपाईँलाई प्रेम गर्न सकौँ प्रभु। रेखेबे रिबाबा राबाबा सेरेबे राबाबा सेते रिबाला रामा स्तेमेने निम्रा मामा नम्राहा। ओ हालेलुया, हालेलुया। हामी जसै जाँचबाट भएर जानेछौँ, अयुबले भन्दा बढी आशिष पाउनेछौँ प्रभु। अयुबले भन्दा बढी तपाईँको साक्षी दिनेछौँ यो अन्त्यको दिनहरूमा। अब्राहम झैँ पिता हामीलाई जाँच्नुहुँदा हाम्रो विश्वास अझ दह्रो भएर जाओस्। रेखेबे लेब्रो सन्दोमे निम्रामा रेखेबे खेलेब्रो रेबेही लाब्रा मास्तेमेने निम्रामा खाराबा सेरेबे लेही लाबाहा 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 रेखेबे रिबाबा राबा सेन्दे मेने ने रे मे खे रे खे लिब्रो सोतोरो राबाबा बाबा राहा। परमेश्वरको आत्माले यस समय हामीलाई घेरिराख्नु भएको छ। परमेश्वरको आत्माले यस समय हामीलाई घेरिराख्नु भएको छ। हालेलुया। जाँचको बेलामा जसरी पवित्र आत्माले प्रभु येशूलाई मद्दत गर्नुभयो उजाड स्थानमा, त्यसरी नै पवित्र आत्माले हामीलाई जाँचको बेलामा मद्दत गर्दै हुनुहुन्छ। कति व्यक्तिहरू जाँचलाई पुरा गर्नेछौँ र आशिष पाउनेछौँ। कति व्यक्तिहरू जसै जाँचबाट भएर जानेछौँ झन् खुसी हुनेछौँ, किन भन्दा जाँचले हामीलाई प्रमोसन लिएर आउनेछ, जाँचले हामीलाई नेक्स्ट लेभलमा लिएर जानेछ। जाँचले हामीलाई नाश गर्नको लागि आएको होइन, कुनै पनि जाँच हामीलाई नाश गर्नको लागि आएको होइन। जाँचले हामीलाई प्रमोसन दिनेछ, हामी अझ माथि जानेछौँ। जाँचद्वारा परमेश्वरको अझ बढी महिमा गर्नेछौँ, ज्योति झैँ अझ बढी चम्किनेछौँ। रेखेबे लिब्रा हासेन्दे मे खेलेब्रो सोथोरो राही लाब्रा मा खारामा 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 रेही लाब्रा खाराबा सेथेरे रेखेबे लिब्रा बाबा सेन्दे मे खेलेब्रो रेबेबे लिब्रा हा सेन्दे मे निम्रामा रेही लाब्रा खाराहा। तपाईँको रगतमा लुकाउँछु तपाईँको मानिसहरूलाई मेरो परमेश्वर येशूको नाउँमा। म आज्ञा दिन्छु हरेक बिमारी अङ्गहरू निको हो येशूको नाउँमा। त बिमारी अङ्ग तँलाई म निको हुने आज्ञा दिन्छु येशूको नाउँमा। बिमारी अङ्गहरूमा तपाईँको जीवन बगोस् मेरो परमेश्वर, तपाईँको लाइफ बगोस् र मरेका अङ्गहरू जीवित होस् येशूको नाउँमा, in the name of Jesus. राही लाब्रा मा खाथा राबाला रेही लाब्रा बा सेन्दे मे खेलेब्रो। बन्द भएका ढोकाहरू म तँलाई खुल्ने आज्ञा दिन्छु येशूको नाउँमा।
प्रभु येशूको पवित्र नाममा त बन्द भएका ढोकाहरू तँलाई म खुल्ने आज्ञा दिन्छु in the name of Jesus. येशूको पवित्र नाममा बन्द भएका ढोकाहरू खुलोस् येशूको नाममा। बन्द भएका ढोकाहरू खुलोस् येशूको नाममा। चङ्गाईको ढोकाहरू खुलोस् येशूको नाममा। घनिष्ठ सम्बन्धका ढोकाहरू खुलोस् येशूको नाममा। In the name of Jesus. राहा वाहा राहा राहा रेही लाब्रा खराबा सेन्देरे लिब्रा खराबा सेन्देरिका लाब्राहा। परमेश्वरको आत्माले यस समय मेरो हृदयमा कति कुराहरू याद दिलाउँदै हुनुहुन्छ। परमेश्वरले जाँचपछि अब्राहमको लागि ठुलो आशिष दिनुभयो। शत्रुहरूको सामने भोज तयार गरे जस्तो त्यो त थियो। धेरै व्यक्तिहरू जो हाँसिरहेको थिए उसको सामने परमेश्वरले उसलाई सन्तान दिनुभयो। अयुबको जीवनमा जाँचबाट भएर जाँदै गर्दा धेरै व्यक्तिहरूले नबुझ्दा पनि परमेश्वरले बुझ्नुभयो। तपाईँ जसै जाँचबाट भएर जाँदै हुनुहुन्छ, जसै तपाईँ जाँचको हरेक स्टेपहरू पास गर्नुहुनेछ, परमेश्वरले शत्रुहरूको सामने भोज तयार पार्नुहुनेछ। तपाईँको शिरलाई फेरि ठाडो पार्नुहुनेछ। त्यो बन्द भएका ढोकाहरू परमेश्वरले खोल्नुहुनेछ। त्यो आशिष र त्यो सफलता जो परमेश्वरको हातमा मात्रै छ, उहाँले त्यो रिलिज गर्नुहुनेछ। रेखेबे रिबाबा राही लाब्रा मास्ते मेने रिम्बा मामा नम्रामा सेन्दे मे खेलेब्रो रेही लाब्रामा नम्रा खाराबा सेथेरे राही लाब्रा खाराबाहा। योसेफको जाँचको समय पुरा हुने बित्तिकै योसेफको दाजुभाइहरूको सामने परमेश्वरले उसको शिर ठाडो पार्नुभयो। योसेफको दाजुभाइहरू आएर उसको सामने नम्र भएर दण्डवत गरे। परमेश्वरले तपाईँलाई दिनुभएका सबै भविष्यवाणीहरू, परमेश्वरले तपाईँको लागि बोल्नुभएका सबै कुराहरू एकपछि अर्को पुरा हुनेछन्। जसै जाँचमा तपाईँ पास हुनुहुनेछ। जाँचको समयमा नडराउनुहोस्, जाँचको समयमा निराश नहुनुहोस्। आफ्नो बल प्रयोग गर्नुहोस्, आफ्नो बुद्धि प्रयोग गर्नुहोस्। परमेश्वरको अधीनमा बस्दै, अन्य भाषाहरू बोल्दै, उपवास बस्दै, प्रार्थना गर्दै जाँचको समयमा आनन्दित हुनुहोस्। जाँचले तपाईँलाई नाश गर्ने छैन, तर झन बढी चम्काउनेछ, झन बढी टल्काउनेछ। उहाँको महिमाको लागि तपाईँलाई अझ बढी बहुमूल्य बनाउनेछ। सुनको असली मूल्य त्यति बेला लाग्छ जब त्यो आगोबाट भएर जान्छ। आगोबाट भएर जाँदै गर्दा नडराउनुहोस्, पानीबाट भएर जाँदै गर्दा नडराउनुहोस्। परमेश्वरले तपाईँको मूल्य बढाउँदै हुनुहुन्छ। रे राबा मानम रामो सेन्दे निम्रा बाराला। रिबाला राबो सेन्दे मे निम्रामो सेन्दे रेले रे। उचाला उचाला येशूलाई उचाला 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 येशूलाई आराधना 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 येशूलाई महिमा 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 येशूलाई। हामी तपाईँलाई प्रेम गर्छौँ प्रभु, आफ्नो हृदयको अन्तस्करणबाट। तपाईँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ। तपाईँको ठाउँ कसैले, कुनै कुराले, कुनै व्यक्तिले लिन सक्ने छैन परमेश्वर। तपाईँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ। तपाईँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ। रेखे लिब्रो सन्दो मनम र खराबा सेरेबेरे।
राही लब्राहा सेन्दे मे खेलेब्रो सोतोरो रबहा रम्बामा नम्रमा सेन्दे मे खेलेब्राहा सेन्देरे रहा रबहा रबा रबा सेन्दे मे निम्राहा। धन्यवाद येशू प्रभु, तपाईँको पवित्र अनि सामर्थ्य नाममा माग्दछौँ। सबैले भन्नेछौँ आमेन। सबै बस्नुहोस् आफ्नो स्थानमा। हामी सबैले भेटीको लागि प्रार्थना गर्नेछौँ। नितु भेटीको भाँडा होला।
मेरो ब्यागमा छ ल।
रे
त्यो खोल्न न मलाई आउन के।
तिमीलाई आएको गाऊ, नभए नगाऊ।
कुनै पनि आउन। महिमा।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ भेटीको लागि। सामर्थ्य अनुग्रही परमेश्वर, हामी धन्यवाद दिन्छौँ। आफ्नो हृदयबाट तपाईँलाई भेटी चढाएका छौँ मेरो परमेश्वर। प्रार्थनाको भेटी तपाईँलाई चढाएका छौँ पिता। हाम्रो हृदयबाट तपाईँलाई प्रेम गर्छौँ, शक्तिले तपाईँलाई प्रेम गर्छौँ र प्रभु हाम्रो धन सम्पत्तिद्वारा पनि हामी तपाईँलाई प्रेम गर्छौँ। तपाईँले दिनुभएको बलद्वारा नै हामी धन सम्पत्तिहरू कमाउँछौँ मेरो परमेश्वर। जुन धन सम्पत्तिको हिस्साबाट केही कुरा हामी तपाईँलाई दिँदैछौँ, हामी आफ्नो शक्ति तपाईँलाई दिँदैछौँ प्रभु। यो हाम्रो बलले होइन, तर तपाईँले दिनुभएको बलद्वारा कमाएको सम्पत्तिहरू हो पिता। यो हाम्रो सानो ठुलो भेटीद्वारा तपाईँको ठुलो महिमा होस्। हामी धन्यवाद दिन्छौँ तपाईँको लागि। धन्यवाद, धन्यवाद, धन्यवाद येशू। भेटीहरूलाई छुनुहोस् र योद्वारा आफ्नो मानिसहरूलाई सय गुणा आशिष दिनुहोस् मेरो परमेश्वर। येशूको नाममा माग्दछौँ। सबैले भन्नेछौँ आमेन।
आमेन।
सबैले भेटी जतिले क्यास दिन चाहनुहुन्छ तपाईँले
महिमा आदर गर्दै आउँछ हाम्रो हात उचालेर,
प्रसन्न
प्रार्थना चढाउँछ, महिमा आदर आउँछ
महिमा गर्दै आउँछ हाम्रो
हाम्रो हात उचालेर, आराधना चढाउँछ, महिमा आदर
गर्दै आउँछ
आउँछ
हाम्रो हात उचाले आराधना चढाउँछ।
हात उचालेर, चढाउँछ तपाईँ
उदयको काम गर्ने तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो छैन, तपाईँ महा उदयको काम गर्ने तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो छैन अरू।
You deserve the glory and the honor. Lord, we lift our hands in worship as we lift your holy
As you praise your holy, you deserve the glory.
glory and the honor. Lord, we lift our hands in worship as we bless your holy name. For you are great, you do miracles so great.
There is no one else like you. There is no one else like you. You are great. You do miracles so great. There is no one else like you. There is no one else like you. You are great. You do miracles so great. There is no one else like you. There is no one else like you. You are great. You do miracles so great. There is no one else like you. There is no one else like you. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँलाई प्रेम गर्छौँ आफ्नो हृदयको अन्तस्करणबाट परमेश्वर। धन्यवाद येशू।
आउनुहोस्, हामी सबै एक मन भएर चङ्गाईको लागि प्रार्थना गरौँ। जतिजना बिमारी हुनुहुन्छ सबैले एक मन भएर प्रार्थना गर्नेछौँ हाम्रो अस्कार बाबुको लागि र अरू व्यक्तिहरू जो बिमारी हुनुहुन्छ। परमेश्वरको अनुग्रह र उपस्थिति हाम्रो बिचमा छ, उहाँले दया गर्नुहुनेछ। वचनमा लेखेको छ, बिमारीलाई देखेर उहाँ दयाले भरिनुभयो र उनीहरूलाई निको पार्नुभयो। येशूको दया कहिले पनि टल्ने छैन, अझ पनि उहाँको दया हाम्रो बिचमा उपस्थित छ। एक मन भएर प्रार्थना गर्नेछौँ। रेखेबे लिब्रा हा सेन्देरे लेही लाब्रा हा सेन्दे मे खेलेब्रो सोथोरो राही लाब्रा खाराबा सेन्दे मे खेलेब्रो सोथोराबाला रिम्बे मे निम्रामा सेथेबे लिब्रा हा राबाला रेही लाब्रा खाराबा सेन्दे मे खारानी अमुसा रेलेब्रा हा राबा सेथे रेबेले राहा राबा हा राबा हा रिम्बे मे खेलेब्रो सोथोरो रेही लाब्रा खाराबा सेन्दे मे खेलेब्रो सोथोराबा। पिता, हामी प्रार्थना गर्छौँ तपाईँको छोराको लागि येशूको नाउँमा। दया गर्नुहोस् मेरो परमेश्वर, आफ्नो दयाले भरिनुहोस् र आफ्नो छोरामाथि दया गर्नुहोस्। तपाईँको चङ्गाई बर्सोस् तपाईँको छोराको शरीरमा, चङ्गाई बगाउनुहोस् उनको टाउकोदेखि पाइतलासम्मको हरेक अङ्गहरूमा। उहाँ बाबुलाई निको पार्नुहोस् मेरो परमेश्वर। टाउको सबै समस्याहरू निको होस्, हाड जोड्नेहरू निको होस् येशूको नाउँमा। बिमारीको शक्ति हामी तेरो विरुद्धमा खडा हुन्छौँ यस समय। बिमारी तल हामी कुल्चन्छौँ येशूको नाउँमा। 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 In the name of Jesus. यस कोठामा भएका सबै बिमारीको आत्माहरू, यस कोठामा भएका सबै बिमारीको आत्माहरू तेरो विरुद्धमा हामी युद्धको घोषणा गर्दछौँ। बिमारीको आत्माहरू निस्की येशूको नाउँमा। बिमारीको आत्माहरू निस्की येशूको नाउँमा। बिमारीको आत्माहरू निस्की येशूको नाउँमा। यी मानिसहरूको शरीरलाई छोडेर जा येशूको नाउँमा। खुट्टाको दुखाइ निको येशूको नाउँमा। माइग्रेन निको हो येशूको नाउँमा। आँखा निको हो येशूको नाउँमा। कम्मरका समस्याहरू निको हो येशूको नाउँमा। In the name of Jesus, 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 in the name of Jesus. येशूको नाउँमा, येशूको नाउँमा, in the name of Jesus. Oh, येशूको नाउँमा, in the name of Jesus. Oh, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। चङ्गाईको स्वर्गदूतहरू हाम्रो बीचमा छन् यस समय। येशूको स्वर्गदूतहरू हाम्रो बीचमा छन् यस समय। चङ्गाईका स्वर्गदूतहरू हाम्रो बीचमा छन् यस समय। राखाबा राबाहा सेन्दे रिबाहा राही लब्रामा सेन्देरे रेखेबे खेलेब्रो सोरोबोले। पत्थरीहरू गायब हो येशूको नाममा। पत्थरी गायब हो येशूको नाममा। पत्थरी गायब हो येशूको सामर्थ्य नाममा। माइग्रेन निको हो येशूको नाममा। आँखाका समस्याहरू निको हो येशूको नाममा। पेटको समस्याहरू निको हो येशूको नाममा। कम्मरका समस्याहरू निको हो येशूको नाममा। हाड जोड्नेहरू निको हो येशूको नाममा। नसाहरू निको हो येशूको नाममा। ब्लडमा भएका, रगतमा भएका समस्याहरू निको हो येशूको नाममा। राखाबा राबा सेथेरे लिब्रा खाराबा सेन्देरे लाब्रा खाराबा सेखेरे राबा सेथेखे लिब्राबा राखाबा सेखेरे राबा सेन्दे मेखेरेबे राखाबा सेथे रेबे लिब्राबा रम्बा ह राही लाब्राहा रिम्बे के लेब्रा सेखेरी काराबारा रेखेबे लिब्राबा सेन्देरे लाब्रा खाराबा सेन्दे मे हि नम्राहा रेखे लिब्राहा रा सेन्देरे राखाबा राबा सेन्देरे ओ राबा सेन्दे मे हि नम्रास्ते रमन नम्राहा दिल दोर रम्बा राखा सेरेबे लिब्राहा। धन्यवाद येशू, धन्यवाद येशू। आफ्नो आनन्दको तेलले भिजाउनुहोस्। तपाईँले भन्नुभएको छ, म आनन्दको तेलले तिमीलाई भिजाउनेछु, कष्टहरू सबै शोकहरू आनन्दमा परिवर्तन गर्नेछु तपाईँले भन्नुभएको छ। आफ्नो मानिसहरूलाई आनन्दको तेलले भर्नुहोस् मेरो परमेश्वर। आनन्दको तेलले हर्षित बनाउनुहोस् तपाईँको मानिसहरूलाई। री रा बरा सेन्देरी बरालाहा राखाबो राबाला राबो सेन्दे मे निम्राहा रेखे लिब्रो सन्दो खोराबा सेन्दे मे निम्रा सेतेरे Raste be kelebro sondorabalaha.